नमस्कार, टिभी सन्डेको कार्यक्रम चलचित्रसँग पोडकास्ट विथ विमल पौडेल। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन गर्छु। र आजको यो कार्यक्रममा चलचित्र क्षेत्र, रङ्गमञ्च अनि विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएकी एउटा स्रष्टा जसले टेलिभिजनमा आफ्नो कार्यक्रम चलाउनुहुन्छ, उहाँ बहुआयामिक चलचित्रकर्मी, चलचित्र क्षेत्रको लगभग लगभग 60 वर्षको इतिहास, नेपाली चलचित्र क्षेत्रको इतिहासमा चलचित्र क्षेत्रले धेरै आयामिक व्यक्तित्वहरू जन्माएको छ, धेरै कलाकारहरू, स्रष्टाहरू जन्माएको छ, धेरै निर्देशकहरू, धेरै स्क्रिप्ट राइटरहरू, गीत सङ्गीत जन्माएको छ, जसले नेपाली दर्शकहरूले जुन किसिमको माया दिएर हुर्काएको छ, त्यो हुर्केको भित्रको एउटा चलचित्रकर्मी, एक गायिका, एक नायिका, उत्कृष्ट कलाकारको रूपमा आज चिनिनुभएकी रश्मि भट्टलाई मैले आमन्त्रण गरेको छु। उहाँको 35 वर्षको चलचित्र क्षेत्रको यात्राको अनुभूतिहरू यो छोटो समयमा हामीले बाँड्न त सक्दैनौँ होला पक्कै पनि, र केही कुराहरू आज हामी उहाँसँग साक्षात्कार हुन गइरहेका छौँ। म स्वागत गर्छु रश्मि भट्टलाई। नमस्कार।
धन्यवाद, धन्यवाद सर।
लगभग लगभग 25-30 वर्षको चलचित्र क्षेत्रको यात्रा यहाँसम्म आइपुग्दा थुप्रै चाहिँ अनुभूतिहरू सँगाल्नु भएको छ। दर्शकले हजुरलाई एउटा कुशल अभिनेत्रीको रूपमा चिन्ने गरेका छन्, तर तपाईँभित्रका अझै थुप्रै अभिनय गर्ने क्षमताहरू, प्लेटफर्म अझ तपाईँले प्राप्त गर्नुभएको छ कि छैन?
एकदमै सबैभन्दा पहिला हजुरले मलाई यसरी आमन्त्रण गरेर हजुरको कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु है। कलाकार हुनु आफैमा सजिलो छैन, हरेक क्षेत्रमा एउटा चुनौती छ। त्यसै गरी मैले अब यो क्षेत्रमा 2047 सालदेखि अहिले 82 सालसम्म आइपुग्दाखेरि 34-35को हाराहारी होइन।
35 वर्ष
त्यस काम अनुरूप हजुरले मलाई जे जति ब्रिफिङ गर्नुभयो अघि होइन, एउटा भूमिका बाँधेर बोल्नुभयो, त्यतिसम्म म छैन कि जस्तो पनि लाग्छ।
होइन। एज अ म एउटा निर्देशक, एउटा कलाकार भएको नाताले चाहिँ अब हामीले हेर्ने दृष्टिकोण हुन्छ, कुन कलाकारमा कति किसिमको खुबी छ, ऊ चाहिँ निरन्तर यो चलचित्र क्षेत्रमा लाग्दा उसको भविष्य के छ भन्ने कुरा हामीले देखेका हुन्छौँ। म त्यहाँबाट सुरुवात गर्छु, हजुरको बाल्यकालबाट।
हजुर, बाल्यकाल एकदमै उत्कृष्ट नै मान्नुपर्छ है।
कस्तो बित्यो बाल्यकाल?
हरेक व्यक्तिको बाल्यकाल आफ्नो तरिकाबाट बितिरहेको हुन्छ। म सन्तानमध्येको माइली सन्तान है, मेरो दिदी एकजना, भाइ एउटा, बहिनी दुईवटा। म ग्रामीण परिवेशमा जन्मेको, एकदम दुःख कष्ट भोगेर है, अभावमा है।
अभावमा
अब त्यो कति कुराहरू सानो बेलाका कुराहरूले अहिले कस्तो गलाउँछ। यतिखेर मसँग सबै कुरा छ र त्यतिखेर मैले चाहेको कुराहरू त्यतिखेर थिएन, अहिले मसँग छ र त्यो कुरालाई चाहिँ मैले त्यो ठाउँमा पुऱ्याउनै सक्दिनँ नि त, त्यो त पास्ट भइसकेको छ समय है।
पास भइसकेको छ,
स्कुल पढ्दा पनि एकदम दुःख गरेर नै पढ्यो। हामी 5जना छोराछोरीलाई मेरो बाबा अशोक कुमार कार्की 4 वर्षको उहाँ बित्नु भएको, सबैलाई बोर्डिङमा पढाउनु भयो। अहिले याद हुन्छ आफूले दुईवटा छोरालाई प्यारलल रूपमा लग्दा र 5जना छोराछोरीलाई मेरो बाबाले कसरी चाहिँ अगाडि बढाउनु भएको रहेछ।
कसरी हुर्काउनु भयो होला?
मेरो मम्मी एकदमै नपढेको मान्छे, एकदम ब्रोकन इङ्ग्लिस बोल्नुहुन्छ र एकदम हामीलाई एउटा असल नागरिक चाहिँ बनाउन सफल हुनुभयो। मेरो लागि एकदम उहाँहरू भगवान्, मेरो आमा बाबा जस्तो ठुलो कोही छैन हरेकले भन्नुहुन्छ, तर मलाई पनि त्यही लाग्छ। सानो बेलाको कुरा सम्झिँदाखेरि त अहिले अलिकति गाह्रै हुन्छ, धेरै नै दुःख, धेरै नै दुःख।
अब त्यो झोलामा किताब कापी बोकेर चाहिँ सायद अब त्यो त्यति बेला त्यो अभावै थियो, त्यो चप्पल पनि कमै लगाउने हुन्थ्यो होइन, खाली खुट्टा स्कुल जाने।
एकदम
तपाईँ त्यो बाल्यकालमा त म पढेर म यस्तो बन्छु भन्ने त केही न केही त सोच्नु भएको थियो होला।
त्यतिखेर ठ्याक्कै यही बन्छु भन्ने चाहिँ अलिक आएको थिएन दिमागमा। म 3-4 क्लास पढ्दाखेरि हामी त्यस्तो भाग्यमानी लाग्छ हाम्रो घर परिवार, हाम्रो ठाउँ। मेरो जन्मेको चाहिँ भक्तपुर, सूर्यविनायक गुन्डु वडा नम्बर 5, अहिले 7 नम्बर भएको छ।
भक्तपुरमा।
हाम्रो प्रिन्सिपल नै लेडिज हुनुहुन्थ्यो, सानो मैया तिमल सिन्हा। अनि उहाँले त्यो बाल मानस पटलमा एउटा यस्तो कुरा भरिदिनु भएको थियो उहाँले होइन, किनकि उहाँको हाम्रो सर चाहिँ ड्रिङ्क्स गर्ने एकदम त्यो दुःख दिने टाइपको हुनुहुँदो रहेछ। हामी पछि बुझ्यौँ त्यो कुरा।
पछि
छोरी मान्छे भन्ने कुरा यस्तो धेरै स्ट्रङ हुनुपर्छ। हामी सधैँ आफ्नो आमा बाबाको काखमा हुँदैनौँ, भोलि बिहा गरेर जान्छौँ, त्यहाँ पनि छुट्टै अर्को परिवारसँग हामी एट्याच हुन्छौँ, त्यसको संस्कारमा भोल्नुपर्छ र आफ्नो परिवारलाई कसरी सुसंस्कृत र सुनिश्चित बनाएर सौहार्दपूर्ण वातावरणमा एउटा असल बुहारी बन्नु खोज्नु नै महानता हो। त्यही भएर हजुर त्यहाँसम्म पुगिसकेको कुरा है।
बुहारी बन्न चाहना
अब त्यो 3-4 क्लासमा पढ्ने मान्छेलाई त्यहाँसम्म कति धेरै बुझाउनु भएको है।
त्यो आम पब्लिकको सोचाइ अब त्यहाँ
हजुर, अनि त्यो श्रीमानले पनि राम्रै गर्छ भन्ने पनि छैन, हेर्दा त चिटिक्क हुन्छ, डोली चढेर जाँदा दुलै हुँदा त राम्रै हुन्छ, त्यो घर पनि राम्रो होला भन्ने सोचाइ हुन्छ। तर उसले यातना पनि दिन सक्छ र भोलि उसको कामकाजको हिसाबले ऊ मर्न पनि सक्छ। हेर्नुहोस् है, दुईवटा कुरा एकदम नोटिसेबल छ।
दुईवटा कुरा
एउटा त जाँड रक्सी खाएर कुट्न सक्छ र अर्को कुरा ऊ बित्न सक्छ, मृत्यु हुनसक्छ।
दुःख दिन सक्छ कि चाहिँ ऊ चाँडै मृत्यु हुन सक्छ।
त्यो हुँदा त जिन्दगी एकदम कष्ट आफैले ह्यान्डल गर्नुपर्ने भयो। त्यस्तो स्ट्रङ बनाइदिनु भयो कि सानो बेलादेखि नै। अनि मलाई लाग्छ कति बेलामा गुरुहरूले पनि अब हाम्रो भन्छ नि छैटीमा लेख्यो भने चाहिँ भाग्य त भन्छन् होइन, तर उहाँले कसरी थाहा पाउनु भयो?
भाग्य
अहिले मलाई त्यो फिल हुन्छ क्या।
त्यो यसको अर्थ अब तपाईँको बुबा र आमा पछिको पहिलो प्रभाव पार्ने व्यक्तित्व
मेरो गुरु सानो मैया तिमल सिंह हजुर,
सानो मैया तिमल सेना, उहाँका गुणहरू के के देख्नुभयो त्यति बेला चाहिँ? प्रत्यक्ष तपाईँलाई प्रभाव पर्ने गुणहरू के थियो?
एकदम स्ट्रिक्ट होइन, नरममा पनि साह्रै पोलाइट।
स्ट्रिक्टली
क्लास बाहिर त उहाँ त्यस्तो गुरु जस्तै नलाग्ने, आमा जस्तो लाग्ने होइन, एकदम साथी जस्तो। अनि क्लासमा चाहिँ एकदमै कडा यो, किनभने आखिर जायज पनि रहेछ। हाम्रो कस्तो सिस्टम थियो भने अब क्लासमा पढ्न बस्यो अनि केही तयारी हुन्थेन, अनि टिचर ठ्याक्क ढोकाबाट छिरेपछि लट्ठी एउटा जहिले हुन्थ्यो होइन, हामीलाई लट्ठीले तर्साउने, अनि स्पेलिङ सोध्ने क्या, गुड मर्निङ छैन होइन, सिट डाउन छैन, केही छैन, एकैचोटि ल आज तँ त भन्छ यो के को हो भनेर एउटा डेन्जरस भन्ने एउटा स्पेलिङ सोधेको थियो।
सिधै चाहिँ छैन
अनि बट भनेको के भनेर सोध्नु भएको थियो।
बट भने के हो?
मलाई कस्तो त्यो बट छ नि, बट भनेको तर है। अनि डेन्जरसको स्पेलिङ सोध्नु भएको थियो एकचोटि। अनि हिप्पोपोटामस अनि फिलिपिन्स, जुन जुन गाह्रो गाह्रो वर्डहरू हुन्थ्यो हामीलाई त्यस्तो त्यस्तो सोध्नुहुन्थ्यो।
हेप्रोप्रोमस
अनि हामी जहिले पनि डराउने कि आज के सोध्छ भन्ने त्यो अब डिक्सनेरी पनि पढ्ने बानी भयो। अनि घरमा डर लागिराख्ने, अब दिदीबहिनी हो हामीसँगै एउटै स्कुलमा पढ्ने भएर अनि यो भनेको के हो भनेर किचनमा हुँदा पनि सोध्ने, मेरो त्यस्तो बानी, दिदी धेरै पढ्ने मभन्दा, ऊ अहिले प्रिन्सिपल हो, महिला विद्यालयको प्रिन्सिपल हुनुहुन्छ।
सोधिरहने अथवा
म चाहिँ पढ्ने मात्रैको सबभन्दा नपढ्ने, घरमा अलिकति कम नै पढ्ने मान्छे, तर जतिखेर पनि त्यो सरले सोध्छ र बेन्चमाथि उठाएर लट्ठीले हान्छ भने मात्रै डराउने र कहिले कहिले राति मिटेकै सपना देख्ने।
त्यति त्यही त्रासले चाहिँ पढ्नु पऱ्यो।
तर यो हाम्रो लागि एकदमै राम्रो। उहाँले म चाहिँ ओम सेकेन्डरी इङ्ग्लिस स्कुल भन्ने थियो, अहिले चाहिँ ओम सेकेन्डरी स्कुल कटुन्जे भन्ने ठाउँमा छ हुनुहुन्छ।
सानो माया तिमल सेना अहिले जीवित हुनुहुन्छ।
उहाँ सरको हजुर
उहाँलाई धेरै धेरै सम्झना छ। रश्मि भट्ट जस्तो एउटा विद्यार्थीलाई कुशल विद्यार्थी बनाएर चाहिँ
काँचो माटोलाई है आकार दिने एउटा कोसिस।
काँचो माटोलाई होइन।
म्यामको एकदमै मलाई त्यो धेरै कुराहरू याद आउँछ। अनि मेरो फुपू, उहाँ आफैमा 32 सालमा बिए पास गर्नुभएको, हजुर मिठु देवी कार्की है।
हो त्यति बेला मिठो देवी कार्की।
उहाँ घरको पहिलो जन्म दिने मम्मी पहिलो गुरु, अनि मेरो फुपू, अनि त्यसपछि हाम्रो सानो भैया मिस, तिनजनाले चाहिँ मेरो जीवनमा अहिले जो जसरी म छु उहाँहरूको एकदम योगदान छ। बाटो देखाउनु भयो। अब कुन कसरी हिँडिरहेको छु त्यो मलाई थाहा छैन।
बुबाले कहाँसम्म पढ्नुभयो शिक्षा? बुबा प्राज्ञ हुनुहुन्थ्यो, टियुको प्राज्ञ हुनुहुन्थ्यो।
मेरो बुवा त टियुको प्राज्ञ, हजुर हजुर, फ्याकल्टी चाहिँ हेल्थ हो हजुर।
हेल्थ फ्याकल्टी हुनुहुन्थ्यो।
अब बाबा चाहिँ कस्तो भने पढे लेखेको भएर अनि जहिले पनि मलाई अझै पनि याद छ, बितेको 4 वर्ष भयो। अनि मेरो हजुरआमाले जहिले बाबु भन्ने त्यत्रो ठुलो छोरालाई पनि, अनि जहिले पनि किताब वरिपरि आफू वरिपरि राखेर अनि बुक लेख्ने धेरैवटा छ, लाइब्रेरी जस्तै छ घरमा होइन।
राखेर है
अनि ड्याडीले चाहिँ जहिले हामीलाई त्यो हेल्थको विषयमा पनि पढाउने, स्कुलमा अब कति त गाह्रो हुन्छ नि त, अब हाम्रो बडीको विषयमा पढाउनुहुन्थ्यो क्या। अब भाइको यस्तो खालको बडी छ, तिमीहरूको यस्तो खालको बडी छ, अब डेभलप हुँदै जाँदा दिमाग यस्तो हुन्छ, यो यस्तो शरीरको बनावट यस्तो, सबै पढाउने घरमै, अनि अडै नलाग्ने कि खुलेर बोल्दाखेरि।
त्यस्तो खाले पढ्छ बनाउनु भनेपछि अब त्यो अड नलाग्ने अथवा खुलेर कुराहरू हुँदो रहेछ। अनि बुवाले त्यो एउटा सपना देख्नु भएको थियो होला, मेरो 5वटा बालबच्चा मध्येमा फलाना यस्तो बन्दै हुन्थ्यो, ठुलो छोरी यस्तो भइदियो हुन्थ्यो। अनि रश्मि भट्टलाई चाहिँ बुवाले के बनाउनु खोज्नु भएको थियो?
मलाई वकिल बनाउनु खोज्नु भएको थियो बुवाले।
वकिल बनाउनु भएको छ।
हजुर।
ट्र्याक तपाईँको बुवाको सपनाको ट्र्याक कसरी चेन्ज गर्नुभएको थियो तपाईँले?
तर मैले कोट चाहिँ लगाएको छुइनँ सर, कालो कोट होइन, बेला बेला वकालत गरिरहेको हुन्छु ठाउँ ठाउँमा।
ब्रेक कसरी भयो त्यो? त्यो त सिनेमामा गर्नु होला, छैन वकालत गरिरहनु भएको छ पात्रको रूपमा।
हजुर,
तर पात्रको रूपमा तपाईँलाई जहिले पनि त्यो दुःख पाएको एकदमै मात्रै चाहिँ सेलेक्सन किन गर्छ राइटरले?
उहाँहरूले मलाई त्यस्तै देख्नुहुन्छ होला, तर म त्यस्तो छुइनँ।
त्यो होइन नि त वास्तवमा त्यो त। त्यो पात्र यो पात्र कसरी छान्छन्?
यस्तो अब जुन कुरामा हामी क्लिक भइएको हुन्छ नि,
क्लिक भयो नि फर्स्टमा।
एकछिन सरी तपाईँहरू नबोलिदिनुहोस् त, बरु बाहिर जानुहोस्, यो हो वकालत भनेको यो हो। अब प्रसङ्गमा जाउँ।
अनि बुबाले देखेको एउटा चाहिँ सपना, रश्मि भट्टलाई म चाहिँ वकिल बनाउँछु भनेको त्यो ट्र्याक कहाँबाट कसरी चेन्ज भयो?
हजुर, यो कस्तो हुँदो रहेछ भने हाम्रो गुरुले एउटा अर्को कुरा पनि बताउनु भएको थियो, बुवा उहाँहरूले एक थरी बनाउन खोज्नु भएको हुन्छ, तपाईँलाई अर्को थरी बन्न मन लाग्यो भने नडराउनुहोस्, म साथ दिन्छु, आफ्नो भित्र भएको खुबी के छ त्यसलाई चाहिँ हामीले उजागर गर्दै लानुपर्छ भन्ने त्यो एउटा साहस दिनुभएको थियो। मैले सजिलै यो एउटा कलाकारिता क्षेत्रमा रश्मि भट्ट एउटा नाउँ कसैले बनाइदिएको होइन, धेरै दुःखले बनाएको यो क्षेत्र, यो ठाउँ, एउटा लेभल।
एकदम सही कुरा।
घरबाट चाहिँ अब बाबा मम्मीले नदिने, स्टेज प्रोग्राम गर्थेँ म सानो बेलादेखि गीत गाउने स्टेजमा। अनि प्रोग्राम गरेर घर आउँदाखेरि अब कसैले थाहा छैन, आफूले त्यहाँ त्यत्रो पर्फर्मेन्स गरेँ, अब त महारानी जस्तो डङ्गाले खुसी लाग्ने, घर पुग्दा नपुग्दै आँगन नपुग्दै मम्मीले बाबु तैँले हामीलाई ढाँटेर के गर्छस्, ऊ फलाना आन्टीले हेरेर आएको रे, तँ त नाटकमा थिइस् रे, अनि गीत पनि गाएर आइछस्।
नाटकमा त्यस्तो
मैले हुन्न कति भनेको थिएँ, बिचरा कस्तो गाह्रो के,
त्यति बेला परिवेश कस्तो थियो? अब त्यो पारिवारिक परिवेश त यो भयो, सामाजिक परिवेश जस्तै एउटा भर्खरको एउटा चाहिँ पढ्दै गरेको विद्यार्थी नाटकमा जाने अनि स्टेजमा गएर गीत गाउने, त्यो सामाजिक रूपबाट हेर्ने दृष्टिकोण कस्तो थियो त्यो परिवेश?
एकदमै फरक।
फरक छ।
अब कति याद छ त्यतिखेर हाम्रो पल्ला घर पल्ला घरको त्यो आन्टी ठुलो मम्मीहरूले नि एउटा संस्कारी के, अब जेठाजु आउँदाखेरि पुरा यो ढाकेर होइन, सल ढाकेर अनि एकदम शालीन भएर बस्ने, बोल्दाखेरि पनि एकदम सिस्टम धेरै थियो हाम्रो त्यतिखेर सानो बेलामा, सभ्यता थियो है, इज्जत हजुर शिक्षा थियो।
ढाकेर सभ्यता थियो एउटा, सामाजिक शिक्षा थियो, सामाजिक शिक्षा थियो।
अनि अर्को कुरा कस्तो भने छोरी मान्छे भनेको कि त अर्काको घरमा गएर त्यही दैलो पोत्ने चुलो चम्कै धान्ने। अनि अर्को कुरा कस्तो भने धेरै चिनिएको राम्रो होइन, उच्छृङ्खल मान्थे कि सामान्य कुरालाई पनि, अब यो बिक्दिनँ, यसको बिहे नै हुँदैन,
बिग्दिनँ, बिहे गर्न गाह्रो हुन्छ, पत्याउँदैन मान्छेहरूले,
अब नबिकेपछि आमा बुवालाई पीडा भइहाल्छ भन्ने हिसाबको चिन्ता धेरै।
चिन्ता थियो।
अनि फेरि अर्को कुरा चाहिँ पहिला जाने लाइन हो यो, पहिला जान्छन् भन्ने थियो क्या, गाउँमा धेरै दिदीबहिनीहरू गइरहेको पनि देखिन्थ्यो।
त्यो बाट भइरहेको हुन्थ्यो।
हजुर,
अनि त्यो कसरी तपाईँले कन्भिन्स गर्नुहुन्थ्यो त्यो परिवारलाई, आमालाई बुवालाई? एउटा ट्याकल गर्ने एउटा तरिका त थियो होला तपाईँको।
मैले त कामले नै उहाँहरूलाई चाहिँ हजुर कामले नै जितेँ।
कामले जित्नुभयो, कामले जित्नुभयो।
अब उसले चाहिँ नछोड्ने भई, अब हामीले केही सिप लागेन, अब उसले चाहिँ यो फिल्ड छोड्दै नछोड्ने भई, बरु हामीलाई छोड्न बेर छैन, अब हामीले उसलाई चाहिँ रोक्नु हुँदैन। अहिलेसम्म राम्रै गरिरहेछ, अब भोलिको दिनमा अझै राम्रो होला, एउटा इज्जतलाई पनि धानेरै गरिरहेछ भन्ने भएपछि मलाई ल अब नानी फ्री भन्ने भयो। अनि जब म टोटल्ली फ्री भएको चाहिँ म बिहा भएपछि, जब जग्गेबाट अन्मेर आएँ नि, अब त्यो बुढासँगको मलाई मतलब छैन होइन, के गर्ने, पालोस् नपालोस् के गरोस्।
होइन, पहिला आफ्नो बेस त बनाइसक्नु भएको थियो नि होइन?
हजुर,
बेस बनिसकेपछि अब विवाह हुनुभन्दा अगाडि पक्कै पनि केही न शर्त त थियो होला, केही न केही थिएन?
त्यस्तो शर्त थिएन मेरो, 3 दिनमा बिहा भएको सर।
ए लभ म्यारेज
अब लभ भनेर सँगै बसेर कफी चिया पनि खाइएन, घुम्नु पनि कहीँ गइएन होइन।
गइएन
एक आपसमा अहिलेको भाटभटेनी सुपर मार्केट नक्साल, त्यहाँ सानो बिल्डिङ चाहिँ उहाँको अफिस थियो, म रेडियोमा काम गर्ने, अनि उहाँको साथी पनि रेडियोमा काम गर्नुहुन्थ्यो।
नक्सालको।
रेडियो नेपालको क्यान्टिनबाट बढी हामी चिनजान भयो।
ए
अनि अब म मिडिया लाइनमा काम गरेको 50-51 सालबाटै हो। न्युज पेपरमा पनि काम गरेँ, अनि एड एजेन्सीमा काम गरेँ, धेरै म फिल्ड रिप्रेजेन्टेटिभ भएर धेरै काम गरेँ।
त्यो एउटा स्ट्रगलको पार्टहरू थियो नि त त्यो।
अनि त्यस पछाडि अब उहाँ कान्छी छोरा घरमा बिहा गरिदिन आँटेछन्, अनि मेरो त घरमा बिहे गर्ने कुरा गरिरहेको छ, म त हजुरलाई एकदम मन पराउँछु, सिधै गराउँछु, गाडी ल्याएर चाहिँ म लिन आएको अरे अफिसमा सिधै।
सिधै आयो कुरा लिन ल हेर
मेरो बागबजारमा त्यो पुलिस क्लबको माथि एभरेस्ट मोमोको 3 तला माथि त्यो अफिस थियो मेरो।
माथिपट्टि
अनि म त छक्क परेँ, कस्तो अब यो पानी पानी भयो कि अब कहाँबाट प्रसङ्ग आयो बिहेको, कहाँबाट गाडी आयो, मान्छे लिन आएको भनेको छ।
मान्छे नि लिन आइसकेको छ एकचोटि।
अब मलाई म आफै एउटा आश्रित छु नि त, मेरो बाबा आमाको आश्रयमै छु है। अनि हुर्काएर बढाएर यस्तो पर्फेक्ट बनाइसके पछाडि अर्काको छोरा आएर म लैजान्छु भन्ने अधिकार कहाँबाट, आँट कहाँबाट आयो जस्तो पनि लाग्यो। मैले भने पनि कहाँ हुन्छ त्यसरी। अब कुरा मिल्न पऱ्यो। पहिलो कुरो त मेरो दिदीकै बिहा भएको छैन, अब मलाई त्यो बिहे गर्ने सोचै छैन अहिले, मैले करियर बनाउनै छ यस्तो यस्तो भन्ने कुरा गरे पछाडि सोझो है बाहुनको छोरा, चुटुक्क नाक परेको, सर्लक्क ज्ञानी त ज्ञानी नै हो, तर धेरै ज्ञानी पनि डेन्जर हुँदो रहेछ।
दिदीको बिहा भएको छैन, छैन, धेरै ज्ञानी, धेरै ज्ञानी भएपछि
धेरै चण्डाले नि पिटेरै मार्ने, त्यो ज्ञानीले झन् त्यसै हाँसी हाँसी मार्ने के,
हाँसी हाँसी
हाँसिलो नै मार्ने। अनि त्यस पछाडि फुपूको घरमा गएर कुरा गर्ने भयो, कुरा भयो बालाजुमा दिजूसँग कुरा हुँदाखेरि अब डर लाग्यो। अब म म्युट बसिसके पछाडि यसले एक्सेप्ट गरी त्यो कुरालाई माग्न आएपछि हुन्छ नि भन्ने भयो।
साइलेन्ट बस्नुभयो तपाईँ चाहिँ।
सर हात खुट्टा त फर्किएर यो कराकुरो भइहाल्यो, बटारेर केही बोल्न सकेन, डर लागिरहेछ, धैर्यता पनि छ।
अनुहारमा चाहिँ धैर्यता छ।
अनि त्यो आफैमा त्यति यो बिहा गरौँ न यो होला भन्ने त्यस्तो सोच चाहिँ छँदै नै छैन। मान्छे राम्रो लाग्यो बोलीचाली होइन। त्यतिखेर मलाई अलिकति डर पनि लाग्यो। अनि केही पनि भनेन, मम्मीसँग कुरा गर्छु भनेर दिदीले गएर कुरा गरिदिएर अनि घरमा जग्गे गरेर देवकलश
पहिला आफूले भन्नुभयो कि के गर्नु, मलाई यस्तो कुरा आएको छ भनेर घरमा आँट गर्नुभयो?
कहाँ भन्न सक्नु, ए एक दिन गइसकिनँ, दुई दिन गइसकिनँ, तेस्रो दिनमा भुजा खाँदा त गला यो कस्तो अड्के जस्तो हो है, निल्न पनि सकेको छैन, टेन्सन भइरहेछ है, अब भाग्ने इच्छा पनि छैन, अब इज्जतको पनि कुरा छ त्यत्रो।
गर्नु भएन। है, सबै कुराहरू छ नि त, पारिवारिक कुराहरू।
अनि लिचुले नै माइतीमा गएर मागेर मेरो श्रीमानको चाहिँ भाइटिका गरेर दिदी हुनुहुँदो रहेछ एकजना, उहाँ नै लमी बनेर ल मेरो भाइले यसरी मन पराउँछ, उहाँहरूको बिहा गर्नु पऱ्यो भनेर डाइरेक्ट गएर कत्रो आँटिलो है ऊ पनि।
ए
अनि त्यसरी बिहा भयो। बिहेमा पनि म 3 घन्टा ढिलो पुगेँ,
सुटिङमा हुनुहुन्थ्यो?
सुटिङमा थिइनँ। त्यो खोइ के भयो कसोमा, त्यो अलिकति गाह्रो पनि रहेछ नि त बिहा गर्ने भनेपछि।
के हो
अब आफ्नो रगरगी चक्छ कि नचल्ने कि अर्काको घर के हो कसो, अब गाउँको केटो न भोलि बिहे गरिसकेको छ, ए कति कति सर धेरै फिल भयो।
त्यो त? भनेपछि मनमा धेरै उतार चढाव, त्यो उतार चढावहरू।
अनि गइयो चट्ट हेर ल जन्ती आइसक्यो, दुलही त भर्खर आउँदैछ भने कहिले बिर्सिनँ क्या म।
ए भनेपछि अब जन्ती आएको त्यो 3 घन्टापछि
अनि सुटिङमा कतिले मलाई भन्दाखेरि म हेर भाइ म बिहेमा त 3 घन्टा पुगेँ, आउँदै त छुरी भन्छु क्या। यस्तो गाह्रो हिसाबले बिहा भयो।
एउटा प्रसङ्ग त्यस्तो
अहिले अब राम्रै छ। मलाई एउटा हजुर बुझ्ने परिवार
बुझ्ने, तपाईँलाई राम्रोसँग बुझ्ने श्रीमान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज रश्मि भट्टलाई यहाँसम्म पुर्याउनुमा श्रीमान पनि ठुलो then छ पक्कै पनि।
हजुर एकदमै दिन्छ हजुर।
एकदम राम्रो छ, ठिक छ। वा रश्मि भनेर पहिलोचोटि ताली कहाँ बज्यो?
त्यो त म बिहे नहुँदै स्टेजमै बजाएँ ताली त त्यतिखेर पहिल्यै हजुर।
स्टेजमै
वान्स मोर त धेरैचोटि आउँथ्यो मैले त्यो काम गर्दाखेरि, म गीत गाउँथेँ है सानो बेलादेखि नै।
वान्स मोर भयो।
त्यो वान्स मोर र वाह वाहको कारणले नै अहिले हजुरसँग म यसरी सँगै छु।
एकदम सही कुरा, एकदम। अनि पहिलो पारिश्रमिक खाममा आएको थियो कि कस्तो थियो?
खाममा थिएन, खाममा नराखेर के छ के छ थाहा हुन्न। म त फेरि खाममा राख्यो भने खाम चाहिँ त्यति देखाइदिने मान्छे होइन।
खाममा फेरि खाममा राख्यो भने फेरि अब टोइलेट कता छ भन्नुपर्छ होइन, त्यो एउटा छ नि। खाममा राखेपछि कौतूहलता आउँछ, के छ के छ के छ हुन्छ नि होइन।
अनि म आजको मितिसम्म पनि खामभित्र पैसा कहिले पनि लिन्न, चाडबाडमा पनि लिन्न सर।
सिधै एग्रिमेन्ट, सिनेमाको काम गर्दा अथवा एग्रिमेन्ट गर्नु छ सिधै।
हजुर
पहिलो पारिश्रमिक
मैले 2000 पाएको त्यो स्कुल पढ्दाखेरि होइन, स्कुल पढ्दाखेरि नै स्टेजमै।
2050 सालमा ए स्कुल पढ्दा भने चाहिँ 45-46 सालको कुरा, 45-46 सालको कुरा।
हजुर हजुर। त्यस पछाडि म एसएलसी सकाएर एउटा बोर्डिङमा पढाएँ, बिहान कलेज पढ्थेँ, 5 क्लाससम्म पढाउँथेँ म।
टिचिङ नै गर्नुभयो त्यसमा? ए 5 क्लासमा पढाउनु।
अनि 1850 स्केल रहेछ एसएलसी पासको, एसएलसी पासै भएको थिएन, एसएलसी दिएपछि काम गरेको। अनि त्यो बेलादेखि आफ्नो परिश्रम पसिनाको स्वाद थाहा छ कि मलाई, कमाइ हुन्छ नि त्यति धेरै महत्त्व। 1850 मलाई कस्तो नोटिस हुन्छ दिमागमा जतिखेर नि।
त्यो अहिले केही सम्झना छ रेडियो नेपालबाट आउने कार्यक्रमहरूमा पहिलो पटक गीत कसको सुन्नुभयो?
तारादेवी, अरुणा लामा।
तारादेवीको सुन्नु। अनि त्यति बेला म तारादेवी जस्तै बन्छु, यत्तिकै क्यापेबल बन्छु भन्ने कुरा त मनमा थियो।
तर मलाई अहिले कुरा गर्दा हजुरले धेरै गफ दियो जस्तो लाग्छ होला है। सानो बेलादेखि नै दिमागमा यस्तो खालको आउँथ्यो कि म उत्कृष्ट बन्छु समाजमा, म के गर्छु, यो दाल भात पकाएर त सबै बसेका छन् होइन, यो बालबच्चा जन्माएर काम गरे म एक्स्ट्रा आइडल चाहिँ बन्छु भने मलाई पहिलेदेखि लाग्थ्यो।
एक्स्ट्रा हुनुपर्छ, म एक्स्ट्रा हो भन्छु नि।
अनि मेरो भागमा चाहिँ जहिले रोटी पकाउने पर्थ्यो, हामी खेतालाहरू पाताला धेरै हुने, अनि बिहान खाजाहरू बनाइदिएर स्कुल जानुपर्ने, अनि म गीत गाउँदै पकाउँदै गर्थेँ।
दिदीबहिनी
अहिले पनि मेरो मम्मीले बेला बेला भन्नुहुन्छ, यो माइलोले निकै राग ढालेर गीत गाउँथ्यो, राग भन्नुहुन्थ्यो कि बेला
राग, अनि त्यो त राग ताल सुर
राग ढालेर यसले स्वरलाई चाहिँ माझेरै छोड्यो भन्नुहुन्छ अहिले कहीँ कहीँ कुरा आउँदाखेरि। मलाई एक्स्ट्रा उत्कृष्ट बन्छु समाजको भन्ने पहिलादेखि नै सोच थियो। सुरुमा मलाई धेरै गाह्रो भयो, अङ्कलहरू यता त्यता आन्टीहरू छेउछाउकोहरूले पनि अलि नराम्रो मान्ने, यो कलाकार यो दसजनासँग बोल्नुपर्ने, अब त्यस्तो खालको राम्रो मान्नुहुन्थेन क्या कलाकार भनेपछि।
समाजले
अब सबैसँग अहिले त केही जस्तो लाग्दैन, अब यो पोजिसन मिलेर अलिकति जोडेर बस्नुहोस् भन्ने, अलि अब होइन हक गरेर बस्नुपर्ने, अहिले त कस्तो सजिलो भएको छ। त्यतिखेर चाहिँ अर्को मान्छेसँग जोडेर चाहिँ आफूलाई पनि डर लाग्ने कि।
आफूले अप्ठ्यारो अप्ठ्यारो फिल हुने
अनि यो अब सँगै बस्दाखेरि प्रेग्नेन्ट हुन्छ कि भन्ने पनि डर लाग्थ्यो क्या।
त्यस्तो नि
त्यस्तो खालको जमाना के। मेरो साथीले त अझ ए सँगै छोरा मान्छे छोरी मान्छेको सँगै जोत्यो भने बच्चा पाउँछ भन्थ्यो कि।
फिल हुन्थ्यो थियो थियो थियो।
त्यस्तो खालको जमानाको क्या हामी।
पछि त्यति बेला रेडियो नेपाल मात्र थियो। रेडियो नेपालमा
रेडियो नेपालमा छिर्नलाई 5वटा गेट क्रस गर्नु पर्थ्यो है।
5वटा गेट क्रस
अहिले चाहिँ अब यता बबरमहल साइडबाट गेट छ, त्यतिखेर भद्रकालीको गेटबाट जानुपर्ने।
भद्रकाली हुँदै
अब जतिसुकै आग्रह गरेर अभिनय के विनय अभिनय जे गरेर त्यो गार्डले पठाउनेवाला छैन, पास हुनु पर्यो भित्र छिर्नलाई।
छैन मुख्य कुरा पास चाहियो।
एउटा छिरेर के गर्नु थियो, 4वटा गेट अझै छन् भित्र। अनि त्यो हामीलाई उतैबाट पासहरू पठाउनुहुन्थ्यो गीतहरू गाउँदाखेरि पनि। अनि एकचोटि फर्स्ट मलाई रमाइलो लागेको पाण्डव दाइले भेट्न गएको है सुरुमा, पाण्डव सुनार दाइ 3चोटि आएर भित्र गइसक्नु भएको रहेछ, चिनेन।
पाण्डव सुनवार बाल कार्यक्रम अहिले पनि त्यो कस्तो टोन छ पाण्डव सुनवार
अनि 3चोटि आएर गइसक्नु भएको रहेछ, म बसिरहेको छु, आउनु होला आउनु होला अनि भेटौँला भनेर है त्यो रिसेप्सनको यतापट्टि। अनि त्यहाँ रिसेप्सनिस्टले मलाई भन्नुभयो, दाइ 3चोटि आइसक्नुभयो, तपाईँले कस्तो वास्तै नगर्नुभएको, अब त आउनुहुन्न भन्नुभयो कि, ल आइ नै सक्नुभयो, गइ त सक्नुभयो भन्यो। अनि पछि आएर दाइ म त अब इमेजिनेसन यस्तो यस्तो सोचेको थिएँ, अब हजुर भनेर गेसै गर्न सकिनँ, आवाज मात्रै सुनिरहेको, सरी भने।
आवाज मात्र सुन्ने हो।
अनि कुराकानी हुँदाखेरि अहिले त उहाँहरूको त उनै बनाएको रहेछ, अनुहार न दनुहार पाण्डव सुनार भनेर त्यस्तो बनाएको रहेछ। खासै ऊ राम्रो हुनुहुँदो रहेछ क्या अनुहार चाहिँ, आवाज असाध्यै राम्रो।
उहाँ आवाजको धनी
हजुर। अनि फोन इनमा पनि मैले गीत गाएँ त्यतिखेर, कस्तो गाह्रो होइन त्यो लाइन मिलाउनै गाह्रो।
ए पनि
अनि त्यो भन्दा आउनुहोस् न रेडियो नेपालमा आउनुहोस् भनेर त्यसरी गएको थियो मैले, पाण्डव दाइले बोलाउनु भएको थियो सुरुमा मलाई रेडियोमा।
कहिलेकाहीँ नारायण गोपाल, स्वर्गीय नारायण गोपाल अब ठुलो स्रष्टा, उहाँसँग भेट गर्ने मौका पाउनु भेट्नुभयो?
भेटेँ, किन नभेट्नु, तारादेवी भेटेँ। अहिले जो जति अहिले
नारायण गोपाल र तारादेवीको सम्झनामा के छ?
एकदमै राम्रो, उहाँहरूको कारणले गर्दाखेरि नै अहिले कतिपय गायक गायिकाहरूले चाहिँ उहाँहरूले गर्दा म यो भएँ भन्नुहुन्छ। अहिले पछिल्लो समयमा आउने व्यक्तिहरूले चाहिँ होइन म आफै भएँ भन्नुहुन्छ होइन।
हो एकदम
त्यो अलिकति घमण्ड पनि धेरै छ अहिले, अहिले पहिलाको जस्तो
घमण्ड एक किसिमको आफै त बन्दैन नि त, गाह्रो छ अहिले आफै कोही बन्न सक्छ र?
खोइ म त बनिरहेको छैन, बन्ने कोसिसमा छु।
उत्कृष्ट बन्न त अब आफैमा धेरै गुणहरू हुनु पऱ्यो, प्लेटफर्म हुनु पऱ्यो, भिजन पनि हुनु पऱ्यो, कलाकारको आफ्नो भिजन पनि हुनुपर्छ स्पष्ट रूपमा।
हजुर, कलाकार भन्ने बित्तिकै एउटा एट्र्याक्सन पावर पनि हुन जरुरी एकदम।
त्यो निराकार हो नि त कलाकार भने, उसमा यति धेरै आयामिक कुराहरू हुन्छन्, निराकार हो।
हजुर हजुर।
हामीले जस्तै आकाशतिर हेर्छौँ नि, त्यो नै हो कलाकार, त्यही नै हो। पहिलो चलचित्र कुन हेर्नुभयो, सम्झना छ?
पहिलो चलचित्र हेरेको एकदम रमाइलो स्मरण छ, भक्तपुर नवदुर्गा हलमा हेरेको है।
नवदुर्गा हलमा
अनि एउटा फिल्म हेर्दा चाहिँ डाँडाबाट भेडाहरू खुर्र दौडेको थियो कि, हिरोइन नाचिरहेको थियो डोको बोकेर, अब कुन हिरोइन याद भएन त्यतिखेर, एकैछिन एकैछिन।
कुन फिल्म रहेछ त्यो हेर, सम्झना छ?
अनि अर्को फिल्म त्यही भेडा हेर्न भनेरै गएको के सर, अर्को लागेर रहेछ होइन।
ए
अनि त्यो भेडा त झर्दै झर्दैन त, कतै फरक हुँदो रहेछ फिल्मको,
आउँदैन त त्यो बेला
आउँदैन त्यो डाँडाबाट भेडा पनि झर्दैन, नाच्दा पनि आउँदैन। अनि हाम्रो साइलो हजुरबा चाहिँ त्यहाँ टिकटको उसमा बस्नुहुन्थ्यो, बित्नुभयो।
टिकट काउन्टरमा।
अनि हामी चाहिँ लुसुक्क गेटबाट छिरेर गयो कि भागेर है, कहाँको टिकट काट्ने पैसा हुनु, अब छोरी पनि यसो होड पार्ने ढोकामा, अनि हामी लुत्त छिर्ने सानो सानो केटीकेटी। अनि पछि घरमा आएर कुरा गर्ने, अर्को फिल्म आउँदाखेरि चाहिँ बेसरी पानी आयो कि हलभित्र। अब त्यहाँ त नेवारी बस्थे धेरै, अनि हलको मान्छेहरू घर्र जम्मै बाहिरतिर निस्क्यो ढोकातिर। अनि के भयो के भयो भन्दा होइन मैले गाउँको बिस्कुन सुकाएको छु पानी आयो भनेर
विश्वास उठाउनु
बिस्कुट उठाउनु जानुभयो। एकदम रमाइलो छ। हामीले त्यो बेला चाहिँ सानो बेलामा यही फिल्म भन्ने चाहिँ मलाई हेक्का छैन, त्यो भेडा दौडे मात्रै याद छ सर।
ठ्याक्कै त्यो सिनेमाको पोस्टर हेरेर यो फिल्म हेर्छु भनेर कान्छी हो, त्यो पोखरामा सुटिङ गरेको
त्यो कान्छीको हो कि जस्तो लाग्छ मलाई है, सायद त्यही होला। यति लामो लामो दुईचोटि बाटा थियो, सायद शर्मिला मलाई त्यही हुनुपर्छ जस्तो लाग्छ।
शर्मिला मल्ल, शिवश्रेष्ठ शर्मिला मल्ल, प्रकाश थापाको चलचित्र एकदमै।
हजुर हजुर हजुर।
त्यो चलचित्रमा अभिनय गर्दा तपाईँले चाहिँ त्यो रुने रोना धोना सिनहरू हुन्छन्, केही सम्झिनुहुन्छ?
कति साथीहरूले चाहिँ मरेको बाउ सम्झिन्छु होइन, कहिले दुःख दिएर सम्झिन्छु भन्नुहुन्छ, तर म चाहिँ स्क्रिप्टको त्यो शब्द सम्झिन्छु, मलाई शब्दले छुन्छ क्या।
त्यस्तो कुराहरू हुन्छ, मैले साथी सम्झिन्छु, मैले मिस गरेको दुःख दिएको सम्झिन्छु। बस एउटा कलाकारले चाहिँ पहिला स्क्रिप्टमा जब ध्यान दिन्छ नि, त्यसपछि ज्वलन्त अभिनय उसबाट प्रस्फुटित हुन्छ।
हजुर
त्यो चाहिँ
हजुर। मैले यो गुल्मीमा एउटा म्युजिक भिडियो गरेको थिएँ, अनि त्यहाँनिर चाहिँ शब्द पछि नै रुनुपर्ने।
है
यो राजीव मल्होत्रा अहिले त उहाँ त सुसाइड गरेर बितिसक्नु भएको छ। अनि मेकअप आर्टिस्टले के भन्नुभएको थियो भने, तिमी गिल्छिन् त्यो भिर्को खोलेर टक्क त्यो ब्रसमा चोपेर रेडी भएर बस, दिदी रुनुपर्छ यहाँनिर सेकेन्ड सेकेन्डमा भनेको थियो है डिरेक्टरले।
रेडी भएर बस्छ डाइरेक्टरले भने।
अनि त्यस पछाडि हस् सर भनिरहेको थिएँ। अनि म यतापट्टि बसेँ। तर मेरो एउटा नराम्रो बानी के छ, मलाई कसैले टच गर्यो भने चाहिँ त्यो क्षणभङ्ग हुन्छ क्या, मेरो त्यो एउटा फिल मैले क्रिएट गरिरहेको हुन्छु।
त्यो फिल्डमा एउटा फ्लोमा गएको हुन्छ नि त अभिनय भन्ने कुरो त।
हजुर। अनि त्यस पछाडि शब्द शब्दमा टक्क टक्क झर्ने क्या आँसु चाहिँ। अनि पहिला त अब त्यो रेडी भएको थियो, गीत पनि बज्यो, अब यो गिल्छिन हाल्न जानुपर्छ रेडी, म उसलाई याद गरिरहेको छु क्या त नानीलाई चाहिँ। अनि त्यसपछि हरेक शब्दमा त्यस्तो भइसकेपछि होइन नि उहाँलाई त त्यो गिल्छिनको बट्टा र त्यो ब्रस चोपेर होइन, खाली बट्टा लिएर छेउमा जानुपर्छ थाप्नलाई भने कि हाँसु।
के अरे आँसु थाप्नलाई पर्छ।
हजुर हजुर, त्यस्तो भन्नुभएको थियो। तर मलाई कस्तो लाग्छ भने अहिले पनि म सिक्दैछु हजुरहरूबाट पनि, अहिले पनि मैले कति कुरा सिकिसकेको छु। सिक्ने र सिकाइ हुन्छ नि, आफूले केही सिकाइ जस्तो हुँदैन र अरूले पनि केही सिकाइरहेको जस्तो हुँदैन, तर धेरै कुरा सिकिराखेको हुन्छ।
अन्त प्रत्येक पल पलमा चाहिँ सिक्दै जाने त हो नि।
हजुर,
नेपाली चलचित्र क्षेत्रलाई आम पब्लिकहरूले र स्वयं आफैले आफूले भोगेकोमा के फरक छ?
आकाश जमिन फरक छ, एकदम फरक छ।
आकाश जमिन फरक छ। पब्लिकको चाहिँ दृष्टिकोण कस्तो लाग्छ हजुरलाई, के पाइरहनुहोस्?
पब्लिकले हामीलाई यति धेरै भगवान् मानिदिइराख्नु भएको छ, हाम्रो काम मन पराइदिनु भएको छ, उहाँहरूले गर्दा नै हामी हामी भएको छौँ। अब हाम्रा कतिपय अब नाम त म भन्न चाहन्न, कतिपय कलाकारहरू यस्तो हुनुहुन्छ तिनीहरू को हो र हे भन्ने टाइपको के घमण्ड भन्छ तर सुख दुःख त आफ्नो ठाउँमा छ, हामीले दुःख नगरिकन एउटा पात्रमा नभिजिकन त उहाँहरू पनि त्यसै हामीलाई स्तब्ध भएर हेर्नु हुँदैन हलमा पनि है।
घमण्ड
हामी रुनु भनेको उहाँहरूलाई रुन सक्नु हो, हामी हाँस्नु भनेको उहाँहरूलाई हँसाउन सक्नु हो।
रहन सक्ने खुबी हो, उहाँहरू हाँस्नु
अब घरमा पनि त विभिन्न किसिमका तनावमा निस्केको हुन्छ, कोहीका छोराछोरी सानो हुन्छन्, कोहीका हस्पिटलमा बिरामी राखेको हुन्छ, चाडपर्व छोडेर त्यसरी हिँडेको हुन्छ।
हो, बिरामी हुन्छ
कलाकारमा धेरै त्याग छ, धेरै त्याग छ।
त्यहाँ
यो एक दिन हाँसेर एक दिन नाचेर कलाकार भइँदैन, यो त जीवनभरि नै सङ्घर्ष गर्नुपर्छ र कति कुरा आफूलाई मिठो लागेको कुरा पनि छोडेर सुटिङमा कुद्न पर्ने हुन्छ है।
एकदम सङ्घर्ष गर्नु पऱ्यो, कुद्नुपर्छ,
अब कति नमिठो लागेको सिनहरू पनि गर्नु परिरहेको हुन्छ है।
गर्नुपर्ने हुन्छ होइन। अन्त
मलाई एउटा साथीले नराम्रोसँग औँला टोकिदिनु भएको छ, तर उहाँ बितिसक्नु भएको छ अहिले।
मतलब सिनमा त्यस्तो सिनमा पर्दा
सिनमा उहाँ यस्तो नर्भस हुनुभएको, अब आफूले म पाइ जस्तो हुन्छ, तर खोइ थाहा छैन मैले केही गरेँ जस्तो लाग्दैन। सेटमा मसँग उभिनु भएको कलाकार प्रायः नर्भसै भइरहेको हुन्छ।
डेफिनेटली हो, किनभने रश्मि भट्टसँग चाहिँ एउटै फ्रेममा काम गर्दा त्यो कलाकारले एकदम विचार पुऱ्याएर उभिनु पर्ने हुन्छ।
मलाई चाहिँ साथी जस्तो लाग्छ, तर उहाँहरूले चाहिँ कोही किन किन त्यो फिलै गरिराख्नु भएको हुँदैन क्या।
अब यो अलिकति हाम्रो चलचित्र क्षेत्रमै अर्को एउटा प्रसङ्ग जोड्छु म।
हजुर सर,
यो नयाँ पिँढी, पुरानो पिँढी अथवा त्यो बिचको पिँढी भन्ने एउटा चाहिँ एउटा एक किसिमको विभेद छ नि,
हजुर।
आफूले भोग्नु परेको छ कि छैन त्यस्तो? पुरानो पिँढी भन्छ नि त तपाईँ हामीलाई त, तिन पुस्ता भोगिसक्नु भएको छ।
मैले त 3 पुस्तै भोगेँ नि त होइन। अब अगाडिको शान्ति मास्के दिदीहरूको टाइममा 1 पुस्ता थियो होइन, अब म दोस्रो पुस्तामा गनिन्छु जस्तो लाग्छ अहिले।
हो त, एक पुस्ता थियो त्यो।
बसु दिदी होइन, हाम्रो भुवन चन्द, मिथिला शर्मा, अर्को सुभद्रा दिदी, लक्ष्मी गिरी, धेरै हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्वहरू।
सुभद्रा दिदी
उहाँलाई हेरेर नै म कलाकार भएको र सर्टेन टाइममा म फास्ट क्लिक भएको कलाकार हो।
हो एकदमै
उमेर त म उहाँहरूको छोरीको एज हो, तर पनि लेभल चाहिँ मेरो त्यहाँसम्म पुऱ्याइदिनु भयो दर्शकहरूले।
हो,
20 चोटि म टप 5मा परेँ ठुलो फिल्मबाटै उहाँहरूसँग।
ठुलो फिल्मबाट नोमिनेसनमा पर्नु भएको छ धेरै फिल्ममा।
हजुर हजुर।
अनि एउटा चाहिँ अहिलेको नयाँ जेनेरेसन आएको छ नि अहिले एउटा चलचित्र क्षेत्रमा, म्युजिक भिडियोमा एउटा नयाँ जेनेरेसन आफूले आफूलाई एकदमै प्रखर सम्झिने अनि नजिकको आफू को सिनियर हो कि के हो नगन्ने, यो कल्चर कसरी आयातित भयो अचम्म लाग्छ।
यो अलिकति टेक्नोलोजीले पनि लिएर आयो है, यो विभिन्न किसिमका प्रविधिहरू। अहिले अब हामीलाई त दुईवटा मात्रै मनोरञ्जनको चाहिँ एउटा रेडियो नेपाल थियो, त्यो श्रवण होइन, अर्को हेर्ने टेलिभिजन।
रेडियो नेपाल, एउटा टेलिभिजन, टेलिभिजन।
अनि घरको संस्कार त्यस्तै सुने आउला जस्तो डरै डरमा बाँच्न पर्ने होइन, जतिखेर पनि घडीको सुईअनुसार हिँड्नुपर्ने, टाइमिङको ख्याल हुनुपर्ने, धेरै कुरामा हामीमा स्ट्रेस थियो, जिम्मेवारी आफ्नो ठाउँमा। अहिलेको बच्चाहरूमा चाहिँ त्यो के पनि छैन क्या, संस्कारै खतम पतन हुँदै गइसकेको छ, नैतिक शिक्षा हटाइसकेको छ होइन।
संस्कार संस्कार छैन।
हजुर हजुर।
पाठ्यक्रमबाटै नैतिक शिक्षा चाहिँ फालिसक्यो।
अनि अर्को चाहिँ संस्कृत है, संस्कृत पढ्नु यति राम्रो कुरा हो, यो जिब्रो पनि लटपट हुँदैन, कलाकारको लागि त एकदमै राम्रो।
संस्कृत छ, स्पष्ट, कलाकारले त एकदमै
कति मान्छेहरूले आमा तपाईँलाई फेसबुक चलाउन आउँछ भन्नुहुन्छ मलाई कहीँ ठाउँमा है, अनि तपाईँलाई यस्तो गर्न आउँछ, हाम्रो आमाले त्यही गाईगोठको धन्दा गर्नुहुन्छ, तपाईँ त कस्तो खालको आमा हुनुहुँदो रहेछ नि भन्छन् बच्चाहरूले नबुझेर होइन। एउटा आमा पात्रको जिम्मेवारी निभाउनु घरभित्र मात्र होइन, कलाकारिता क्षेत्रको आमा त बहुत गाह्रो, बाबा पनि गाह्रै छ।
बहुत गाह्रो छ।
हेर्नुहोस् न, कहिल्यै नसुनेको शब्दहरू हामीले त्यो दिमागमा क्याच गरेर जीवन्त अभिनय गर्नुपर्ने अवस्था।
जीवन त त्यसलाई स्पष्ट रूपमा पब्लिकलाई कन्भिन्स हुने तरिकाले राख्नु पऱ्यो।
हजुर। म हर पल हर क्षण मेरो हजुरबुवालाई पनि र मेरो फुपू त अब आफैमा उहाँ टिचर हुनुहुन्थ्यो, अनि ड्याडी त अब प्राज्ञ भएपछि हाम्रो सबै पढे लेखेकै परिवारमा।
प्राज्ञ शिक्षित परिवार
अनि हजुरबुवाले चाहिँ 2 बजी उठाएर पढाउनु,
हो। संस्कृत पनि पढ्नुभयो, पाठ्यक्रममा थियो नि त, पाठ्यक्रम थियो।
संस्कृत पढ्यौँ हामीले, हजुर पाठ्यक्रममै थियो। अनि हजुरबुवाको एउटा गुण चाहिँ कहाँनिर मलाई अहिले एकदम पल पलमा सम्झिन्छ भने, नानी पढ्नुपर्छ ल, म अब अहिलेको जस्तो ग्यास थिएन, त्यो छरी बालेर पहिला ठुलो दाउरा सल्काउने, अनि कागज सागज पोलेर मट्टीतेलमा चोपेर आगो सल्काएर त्यस्तो कुँडेमा दुध तताएर राति 2 बजी ल्याइदिने।
पढेपछि ठुलो मान्छे भइन्छ।
अब बुवाको त्यो मेहनत देखेर लाज भएर बाध्य भएर पढ्नुपर्ने क्या।
बाध्य भएर पढ्नै पर्ने,
अनि बिहानीको टाइममा पढाउने, बेलुका भर्काएपछि भर्खर 9-10 बजी सुतिहाल्नु पर्ने। अनि बुवाले त्यही भन्नुहुन्थ्यो, त्यति बाले त्यसरी नपढाइदिएको भए त सर आज म कहाँ हुन्थेँ र, कहाँ अहिले भारी बोकिरहेको हुन्थेँ कतातिर गएर है, बुढाको चुटाइ खाएर त्यसले कतिखेर कमाएर ल्याउँछ र मलाई दिन्छ भनेर होइन,
कतिखेर कमाएर ल्याएर दिन्छ, अनि त्यसलाई सेयर गरौँला भनेर बस्नु पर्थ्यो।
त्यसरी हुन्थ्यो होला।
पहिलो चलचित्र, अरू भिडियो छोडेर पहिलो चलचित्र कुनमा अभिनय गर्नुभयो?
हजुर। मेरो घरकै आँगनमा सुटिङ भएको थियो। मौकाले ढोका घचघचाउँछ ढकढकाउँछ भन्थ्यो नि सर, घरमै आयो, मेरो घरको ढोकैमा आयो, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै मायाको जाल भन्ने भिडियो फिल्म गरेको थियो 2047 सालमा।
हो, तपाईँ त्यो मौका चाहिँ घरमै पुग्यो, ढोकैमा आयो, मायाको जाल, ए
साराना श्रेष्ठ हिरोइन, उहाँको साथी भनेर खेलाएको थियौँ, अनि जमिनदारको घर बनाएको थियो हाम्रो घरलाई नै।
सारङ्गा, ए
त्यस्तो खालको सारङ्गा श्रेष्ठको एउटा अभिनय मलाई कस्तो अहिले पनि याद छ। उसको बाबा मरेको हुने होइन, त्यो घरहरू त भत्किसक्यो अहिले भुइँचालो नि, अनि धेरै मान्छेहरू वरिपरि भिडमा बसेको, अनि ऊ चाहिँ दौडेर आएर अनि त्यो भिड पन्छाएर अनि त्यो रुनु पर्ने सिन क्या, बाउ मरेको बेलामा त रुनु पऱ्यो नि।
रुनुपर्छ,
मैले कस्तो ध्यान दिएर हेरेँ क्या, मलाई त्यो अहिले पनि याद छ। ए एक्टिङ भनेको चाहिँ म दर्शक भएर हेरेँ क्या, म क्यारेक्टरमै थिएँ तर त्यहाँ पस्नु चाहिँ ए यस्तो गर्नुपर्ने रहेछ। राम्रो गुरुलाई फलो गर्दा जहिले राम्रो भइँदो रहेछ होइन। अब एकदम त्यो झोर भन्छ नि अलिक लद्दु, त्यस्तो खालको सङ्गत भयो भने जिन्दगी पनि त्यस्तै कोल्याप्स हुँदै जाँदो रहेछ।
डेफिनेटली एकदमै। त्यस्तै त्यस्तै लेभलले त्यही अनुसार जान्छ।
हजुर। अनि उहाँले गरेको त्यो अभिनय है, म अहिले गरिरहेको हुन्छ नि त कति ठाउँमा, ए यहाँनिर यस्तो पुगेको छैन, त्यतिखेरको त्यो भिजन छ नि त्यो मलाई अहिले पनि आउँछ, यहाँ अलिकति पुगेन है तैँले यस्तो गर केटी भनेर अझै दिमागले अराइरहेको थियो।
भिजन यहाँनिर दिमागले सोचिरहेको छ त्यो चाहिँ।
काममा चाहिँ म कहिले पनि त्यो अन्याय नै गर्दिनँ, काम चोर होइन कि म एकदम मिहिनेत गर्ने नै व्यक्ति हो।
अनि पर्फेक्ट, एकदमै पर्फेक्ट।
काममा चाहिँ म हेला गर्दिनँ सेटमा पुगे पछाडि।
अब पहिलो अभिनय तपाईँ सारङ्ग श्रेष्ठसँग गर्नुभयो।
हजुर हजुर
स्मरणमा मेरो कुरा होइन, मेरो पहिलो चलचित्र सुभाष गजुरेलले निर्देशन गर्नुभएको थियो।
हजुर हजुर।
गणेश उप्रेती र म चाहिँ त्यो मातृभूमि फिल्मको हिरो थिएँ। मेरो चाहिँ नायिका चाहिँ सारङ्गा हुन्थ्यो। हजुरले मलाई सम्झना गरेर दिलाइदिनु भयो सारङ्गा चाहिँ।
ए हजुर, हजुरले पनि त मलाई बोलाउनु भएको थियो जनयुद्ध फिल्ममा।
अहिले जनयुद्धमा मैले हजुरलाई चाहिँ हजुर व्यस्त रहेर हो या अथवा कम्युनिकेसन नभएर त्यो जनयुद्ध मैले चाहिँ पछि हाम्रो केहीजना केसी उहाँलाई खेलाएँ, अनि उहाँले उत्कृष्ट अभिनेत्रीको चाहिँ एवार्ड पनि पाउनुभयो।
हजुर।
त्यही चलचित्र तारा केसी, तारा केसीलाई मैले चाहिँ आबद्ध गराएँ।
ए हजुर,
पछि हजुरसँग हजुर व्यस्त रहनुभएको थियो, अर्कै प्रोजेक्टमा केही काम गरिरहनु भएको थियो। एनिवे भोलिका दिनमा फेरि सहकार्य त छँदैछ, गरिहालिन्छ। राज्यलाई के भन्नुहुन्छ, चलचित्र क्षेत्रलाई अझ विस्तार गर्नलाई, यसलाई अझ एउटा स्वरूप दिनलाई राज्यप्रति सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
कहाँको हुनु सन्तुष्ट,
सन्तुष्ट छैन।
हामी घरभित्रै सन्तुष्ट छैनौँ है। अलि
यो चलचित्र क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो छ त? कस्तो दृष्टिकोणले हेरिरहेछ राज्यले चलचित्र क्षेत्रलाई?
राज्यले त ठुलो ठुलो हेरिरहेको छ नि,
ठुलो ठुलो हेरिरहेछ है, मरिरहेको छ है, ठुलो ठुलो हेरिरहेछ, प्राण दिने काम गर्दैन।
फिट्टिकै गर्दैन।
कसैलाई के भन्नु छ राज्यलाई?
अब यो नै एउटा ड्यासिङ काउन्टर होला होइन, हामी ठुलो ठुलो हेरिरहेछ, रियाक्सन पनि छैन, एक्सन पनि छैन, हेरिरहेको छ।
ठुलो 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 हेरिरहेछ, रियाक्सन पनि छैन, एक्सन पनि छैन। राज्य यहाँ राज्य चाहिँ छ।
राज्य छ उसले हामीलाई निगरानीमा राखिरहेछ, त्यही हो।
कलाकारलाई फेरि राज्यले कहिलेकाहीँ हामीले लिडरहरू भेट्छौँ नि त, पोलिटिकल लिडरहरू, राज्यका मन्त्रीहरूलाई कहिलेकाहीँ त्यस्तै अबजुल भेटिन। कलाकार भनेको त हाम्रो देशका गहना हुन् भन्छन् नि त।
यो गहना भने चाहिँ मलाई पटक्कै मन पर्दैन क्या। अब हामी चाडबाडमा पनि त यसो है, अब छोरी मान्छे त राम्री पनि हुनु पऱ्यो, कानमा लाउनु पऱ्यो, घाँटीमा लाउनु पऱ्यो। गहना भन्ने बित्तिकै त्यही सिजनमा मात्रै लाउने, अघि पछि खोलेर थैलीमै राख्ने होइन, दराजमै राख्ने हो।
दराजमा फेरि कहिलेकाहीँ बन्दगी बन्दगी।
बन्दकी यो मैले धेरैचोटि गहना पनि बेचेको छु छोराछोरी पढाउने क्रममा होइन। सायद हाँसो लाग्न सक्छ, सुनको नाउँमा चाहिँ मेरो यही एउटा फुली मात्रै हो।
अहिले महिलाहरू त सुनप्रेमी हुन्छ नि त महिलाहरू।
त्यो पनि मेरो बाँडा साथी छन् क्या एकजना शर्मिला घिमिरे सोह्रकुटीमा, उहाँले लगाइदिनु भएको।
अनि यो पाँचौँ नम्बरको चाहिँ भनेपछि तपाईँलाई श्रृङ्गारपट्टि चाहिँ आभूषण इन्ट्रेस्ट छैन।
चारवटा त हराइसक्यो, यो पाँचौँ नम्बर। नो इन्ट्रेस्ट एकदम।
गहना भनेको के हो त महिलाहरूको सबैभन्दा?
गहना भनेको चाहिँ नहुनेले देखाउने, मागेर पनि लाएर पनि म यस्तो धनी छु होइन, मलाई हेर होइन भनेर त्यो अलिकति घमण्ड पनि देखाउने एउटा माध्यम जस्तो लाग्छ मलाई।
हेर, रश्मि भट्टको गहना के हो त?
मेरो गहना भनेको लज्जा, मेरो काम, मेरो होइन कर्तव्य, जिम्मेवारी, लगनशीलता नै मेरो गहना हो जस्तो लाग्छ
काम। फेरि चलचित्र क्षेत्रमा के भन्छ, रश्मि भट्टले टाइमै दिँदैन चलचित्रमा, टाइमै दिँदैन, अति व्यस्त हो कि किन हो, समय दिँदैन, अनि फेरि महँगो पनि छ भन्छन्। एफोर्ड गर्न गाह्रो छ रश्मि भट्टलाई।
है। यो त मैले वर्षौँदेखि सुन्दै आएको कुरा, कसरी थाहा भयो यसलाई?
होइन, म पनि यही फिल्डमा छु नि त, त्यस कारणले गर्दा।
ए व्यस्त यस्तो के सर, यो मलाई मनमा खट्केकै कुरा हो। अहिले पनि म व्यस्तै छु है। मैले म्यानेज गर्नु नजाने जस्तो लाग्छ समयको क्या। धेरै कामहरू बग्रेर 7वटासम्म फिल्म गरेँ मैले पहिला पनि। फर्स्टमा गाडी जुनको आउँछ त्यही फिल्ममा जाने, अनि कुर्दै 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 मलाई त्यसरी काम सकाएर बेलुका 12, 1, 2 बज्थ्यो घर आउँदा।
गर्दै गर्दै
कहिले कहिले मैले 1 घन्टा मात्रै सुतेको पनि मलाई धेरै याद छ। बाबुहरू सानो, अनि मैले मान्छे राखेको थिएँ, पछि हटाइदिएँ। अनि सरसफाइ गर्ने, बच्चाहरूको लुगाहरू सर्फमा भिजाइरहने, त्यो धुनु पऱ्यो। अहिले जस्तो वासिङ मेसिन पनि छैन।
वासिङ मेसिन।
अनि बिहानको टिफिन धरी रेडी गरिदिएर खाना बनाइदिएर आफ्नो अलिकति केही कामहरू गरेर त्यो गर्दा मलाई फुर्सद नहुने।
रश्मि भट्ट एकदमै राम्रो कलाकार, तर समय नदिने, अनि त्यसपछि आएर चाहिँ प्रोजेक्टलाई अलि प्राथमिकता नराख्ने, खोइ के हो के हो भनेर त कति फिल्महरू फुस्किएको पनि छ।
फुस्किन भन्दा नि फुस्काइया छ,
ए फुस्काइएको छ।
फुस्काइया छ होइन। यो क्वेसनको चाहिँ मैले एकदम न्यायपूर्वक
रश्मि भट्ट भएन भने फलानु त्यस्तै त्यस्तै टाइपको फलानु कलाकार छ,
रामबहादुर र श्यामबहादुरमा त धेरै फरक हुन्छ अरे होइन।
राम्रो सानो फरक छ नि त।
अनि अहिले पनि कति भन्नुहुन्छ मलाई, अरूले 3 दिन लाएर गर्ने काम तपाईँले एकै दिन गरिदिनुहुन्छ, तर तपाईँले सेटमा ल्याउनै गाह्रो क्या भन्नु।
सेटमा ल्याउनै गाह्रो,
अनि म भन्छु म बिहेमा त 3 घन्टा पुग्यो, तपाईँले सहजै कहाँ पाउनुहुन्छ भन्छु होइन।
त्यो लेट पुगेको मान्छे। उदाहरण त्यो छ त, ज्वलन्त उदाहरण
तर पनि मेरो धेरै कामहरू मलाई नै फोकस गरेर बोलाउनुहुन्छ नि त, अब विश्वास गरेर मेरो कला, मेरो क्षमतालाई।
हो। विश्वास गरेर कुनै कुनै कोही कोही राइटरले त पहिला लेख्ने बेलामा नि रश्मि भट्टलाई भनेर लेखेको हुन्छ।
हजुर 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 धेरै स्क्रिप्ट राइटरहरू पनि चिटिनु भएको छ, डिरेक्टरहरू पनि चिटिनु भएको छ। म
लेख्ने बेला रश्मि भट्टलाई हेरेर लेख्यो
हजुरको कार्यक्रम मार्फतै म उहाँहरूसँग एकदमै सरी माग्न चाहन्छु है। त्यो एकदम मैले एप्रिसिएट गर्नुपर्छ, त्यो मैले गरेको कुरा हो।
होइन, सरी भन्नु भन्दा नि तपाईँको आफ्नो आफ्नो कमजोरी होइन नि त यो त, होइन होइन, त कमजोरी होइन यो चाहिँ।
मेरो कमजोरी होइन, मेरो कमजोरी नै होइन। अब हात खुट्टा दिएर नमिल्ने सर्लक्क मान्छे नै जानुपर्ने होइन।
मान्छे जानु पऱ्यो, क्यामेरा अगाडि मान्छे उभिनु पऱ्यो,
अब हजुर अनि जुझ्ने क्या मेरो कामै थियो, अहिले पनि जुझि नै रहेको हुन्छ मेरो काम।
काम दियो जुधिरहेको छ।
अनि कहिले कहिले म बार पनि बिर्सिन्छु सर, त्यो एकदम नराम्रो, त्यो लोड धेरै भइदियो के हो है। अस्ति झन् डेङ्गु लागेपछि झन् धेरै कुरा बिर्सिनु भएको छु। अनि भोलि सुटिङ हुन्छ भने कहिले त आज बेलुकासम्म थाहा नभएको पनि धेरै रेकर्डहरू छन्। एउटा अब सेड्युल बिर्सिने अनि डायरी बनाएर लेखिराख्नु पर्ने रहेछ।
सेड्युल बिर्सिने, बिर्सिने,
मैले गरेको कामको पारिश्रमिक पनि 6-7 लाख रुपियाँ त मैले बिर्सेको पनि छन् उठाउनलाई, त्यो कसले दियो कसले दिएन थाहा भएन पहिला कि मलाई।
कसले दियो कसले दिएन, सम्झ्यो भने दिने कुरा भयो होइन।
हजुर अनि मेरो साथीले भन्नुहुन्छ कहिले कहिले, तिम्रो त अब सम्झेर उ गऱ्यो भने त उठ्छ नि त, धेरै उठाउ, अब कति मरि पनि सके, कतिको अब घर जग्गा डुबी पनि सक्यो, कहाँ पैसाले भन्नु जानु है।
त्यो मेरै कमजोरी हो, तर मैले धोका दिने पनि होइन, नजाने पनि होइन। काहीँ त फोटोसोटो धुलाएर भित्तामा झुन्डाउन रेडी पनि गरेर हुनुहुन्छ त्यो अब त्यो क्यारेक्टरको लागि। अनि सिन गर्दै जाँदा नभएपछि अब त्यो बिरामीको सिन पनि खिचिराख्ने होइन, अनि नभएको दिन अनि ब्ल्याङ्केट ओढाएर मरेको सिन पनि गर्दै।
त्यो बाध्यता उनीहरूको चाहिँ रश्मि भट्टको टाइम म्यानेज नभएको कारणले गर्दा यस्तो कथामा
अनि आज मलाई कस्तो छ, आज तिमी तेस्रो पटक मऱ्यो भन्ने दिमागमा आउँछ क्या त्यो सिन हेर्दाखेरि।
त्यस्तो त्यस्तो
एउटा म्युजिक भिडियोमा चाहिँ हिट गराउनको लागि चाहिँ माता तीर्थ औँसीको दिन रश्मि भट्टको निधन आजभन्दा 4 वर्ष अगाडि आएको थियो, जुन चाहिँ अब आफूले नाकको दुलोमा खाँदेको कवासले आफूले दुःख पाएको पनि थिएँ मैले होइन। अनि सिनमा पनि त्यसो धेरै यो लाइनमा अब यो म जस्तो एउटा व्यक्तिले बोल्न नहुने हो या बोल्न हुने हो, धेरै राजनीति हुन्छ कि यहाँनिर असाध्यै।
जहाँ पनि राजनीति हुन्छ,
यो नेताहरूले त के चाहिँ राजनीति गर्लान् र, ठुलो ठुलो हेरे जस्तै ठुलो ठुलो हेर्ने, फ्रीमा गइदिने होइन।
ठुलो ठुलो हेरे जस्तै हेरे जस्तै
अनि अघि कुरा आइसक्यो है, रामबहादुर भनेको रामबहादुरै हो, श्यामबहादुर भनेको श्यामबहादुरै हो।
श्यामबहादुर न श्यामबहादुर
अलिकति संस्कृति मिसिएको र अलिकति लेभलको डायलगहरू बोल्न सक्नुहुन्न उहाँहरूले। अब हामीलाई चाहिँ जस्तो दिए पनि एकैछिन दिमागमा सेट गर्न जसलाई पनि टाइम त लागिहाल्छ। अर्काको स्क्रिप्टलाई त आफ्नो दिमागमा सेट गरेर जीवन्त अभिनय गर्न पनि आफैमा सहज छैन। अनि त्यही हिसाबले गर्न सकिरहेको हुँदैनन्। अनिखेरि के गरेको कसो गरेको भन्ने पछि उहाँहरूले गाली गर्ने हो नि त, किनकि अब छानेर लिएर आएकै त्यही व्यक्ति छ भनेदेखि त अब मेरो क्षमता खोजेर भएन।
भएन, पाउँदैन रश्मि भट्टलाई त्यहाँ।
अनि हेर्नु न तपाईँलाई कस्तो गरेको, तपाईँले नभेटेर फलानुले राम्रो ध्वस्तै पारिदिनु, सिन पनि राम्रो भएन, यो पनि यस्तो भने। अनि मैले भने बिचरा उहाँहरूको पनि कति इच्छा म बन्न खोज्नेहरू हुनुहुन्छ नि त, उहाँहरू पनि म फलाना जस्तो बन्छु।
हुन्छ नि, हुन्छ नि, म रश्मि जस्तै बन्न पाऊँ, जस्तो तपाईँले सोच्नु भएको छ म फलाना जस्तै, सुभद्रा दिदी जस्तो हुन पाएँ,
अनि प्र्याक्टिस हजुर हजुर। अनि म चाहिँ मिथिला शर्मा जस्तो बन्छु भनेर सोच्थेँ कि पहिलादेखि नै है।
मिथिला शर्मा जस्तो हुन पाएँ,
गायिका चाहिँ तारादेवी घिमिरे, ज्ञानु राणा, मिरा राणा, यो हाम्रो अरुणा लामा।
तारादेवी
अनि त्यस पछाडि मैले भन्छु ठिकै छ, अब त्यो मेरो भाग्यमै थिएन। अहिले पनि कति ठाउँमा त्यो रिसुट पनि कति गर्नुभएको छ, उहाँहरूको डिलिट हानेर मलाई बोलाउनु पनि भएको छ। तर मैले समय म्यानेज गर्नु नजानेर यो सबै कुरा भइरहेको। अब मिलाउँछु मिलाउँछु भने कहिले म घर बसिरहेको हुन्छ, 4-5 दिनसम्म काम कुरो केही हुँदैन, एक दिन 3टा 4टा सुटिङ जोतिरहेको हुन्छ।
तिन चारवटा सुटिङ हुन्छ।
अब फर्स्टमा जसलाई बोलेको छ त्यही जानुपर्ने हुन्छ।
इमान्दारिता त्यहाँ हुन्छ नि त।
उहाँहरूसँग एग्रिमेन्ट गरे पनि हुँदैन, दोष त मेरो छँदै नै छैन, तर मलाई मुस दिन्छन् क्या, आइदिनु भएन न, मैले 5 पैसा खाएको पनि होइन, उनीहरूको एग्रिमेन्ट पनि पाउनु।
रश्मि भट्टले एउटै फ्रेमभित्र रहेको कलाकारलाई कतिको सपोर्टिङ गर्छ,
म भयङ्कर गर्छु सर।
चाहे त्यो सिनियर हुँदा
सिनियर हुँदा चाहिँ अहिले त बानी नै पऱ्यो होइन। अब निर राजासँग पनि मैले धेरै उहाँले बनाउनु भएको मसान चलचित्रमा मैले अभिनय गरेँ।
मसान मैले हेरेको छु, राम्रो अभिनय गर्छ।
पछि महसुसमा चाहिँ म उहाँ नै मलाई जोडी चाहियो भने उहाँले मलाई त्यसमा चाहिँ बोलाउनु भएको थियो।
को एक्टरको रूपमा खोज्छ
हजुर। अनि शङ्कर पाण्डे हुनुहुन्थ्यो त्यतिखेर, मैले पारिश्रमिक चाहिँ भने जस्तो लिन पाइनँ किनभने सिफारिसमा गइएछ क्या।
सिफारिसमा गइयो,
मेरो ससुरा बुवा बितेको 13 दिनको दिन स्टार्ट भएको थियो त्यो महसुस भन्ने फिल्म। अहिले पनि त्यो फिल्म हेर्दा मलाई याद आउँछ। हाम्रो कलाकारिता क्षेत्रको त अब बाँकी कोही पनि हुनुहुन्न होला, मैले सबैसँग काम गर्छु, नयाँ पुरानो सबैसँग।
सबैसँग काम। नयाँ नयाँ जेनेरेसनलाई चाहिँ रश्मि भट्टसँग एउटै फ्रेममा नयाँ जेनेरेसन के सिक्छ एउटै फ्रेममा भएको कलाकारले
मलाई त धेरै कुरा सिकोस् जस्तो लाग्छ, तर उहाँहरू सिक्नै खोज्नुहुन्न कि।
सिक्न खोज्दैन।
हजुर।
त्यो
अब फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, भोलिपल्ट अँगालो मार्नुहुन्छ, अनि उहाँहरू भइसक्यो नि म जस्तो भइसक्यो नि, कसरी हुन्छ?
टिकटकबाट भइसक्यो, त्यस्तै भइसक्यो, म रश्मि जस्तै भइसक्यो,
म त मेरो आमा जस्तो हुन सकेको छैन, म पनि आमा हो नि त।
सकेको छैन।
मेरो हजुरआमा जस्तो मेरो मम्मी पनि हुन सक्नु भएन र हुनुहुन्न पनि, र मेरो आमा जस्तो म पनि हुन्न। र भोलि पनि त्यो प्रयास गर्ने हो नि त, कसैको स्थान ओगट्ने होइन।
आमा जस्तो बन्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यो अहिले त्यो यो एउटा जेनेरेसन छ नि, टिकटकबाट आएको जेनेरेसन, टिकटकमा एउटा अब त्यो अभिनय गरेर आइसकेपछि फिल्ममा काम गर्न आउँछन् नि, त्यो कुनै डाइरेक्टरहरूले त्यो धेरै एडप्ट गरेर आउँछन् टिकटकबाट हेरेर, यो कलाकार यत्तिकैले राम्रो अभिनय गर्छ, त्यहाँबाट चाहिँ एडप्ट गरेर ल्याएको हुन्छ त्यो कलाकारहरू।
हजुर, धेरै आउनु भएको छ। हजुर हजुर
कोही त सभ्य हुन्छन् नि,
हजुर। उच्छृङ्खल धेरै हुनुहुन्छ, सिनियर आर्टिस्टहरू पनि उच्छृङ्खल पनि छन्, धेरै छन्।
उच्छृङ्खल धेरै छन्। हामीले व्यवहारिकमा कति कुराहरू भन्नै मिल्दैन।
त्यो दायरै नाग्नेहरू पनि छन्।
रश्मि भट्टसँग
एउटा कलाकारले नाम भन्न पऱ्यो, एउटा कलाकारले यति दुःख दिएको फोन गरेर राति पनि फोन गरेर कफी खान आउँछ भने, ए बाबा कफी खान त कति धेरै छ नि त ठाउँहरू होइन, मेरै घरभित्र चाहिँ किन कफी खानुपर्ने क्या?
अफेयर चलाउनु पायो हुन्थ्यो हो त नि, त्यो पनि फेरि बेलुका भइसकेपछि त्यो मान्छेको चेतनाको कमी
त्यो पनि बेलुका भएपछि याद आउने मलाई। अनि अर्को कुरा है, यो सर कस्तो लाग्छ भने नि, अहिले म देखेर आउनेहरू धेरै छन्
हो, त्यो एउटा
है, अहिले म देखेर आउने हो नि त उहाँहरू।
हो,
त्यो म हुनको लागि मैले कति धेरै स्ट्रगल गरेँ, सङ्घर्ष गरेँ नि त। त्यो बेलामा तिम्रो लागि म छु भने त कोही आएन, कोही आएन।
त्यो त कोही त्यो पिँढीलाई के भन्नुहुन्छ? त्यो म रश्मि भट्ट जस्तै बन्न चाहनेलाई दुई शब्द केही छ?
उहाँहरूलाई म जस्तै बन्ने कोसिस गरिरहनु भएको धेरै कलाकार हुनुहुन्छ। नाम भनिदिँदाखेरि फुरुङ्ग भएर भोलिबाट काम गर्न रोक्नु पनि थाल्नु होला, नाम पनि भन्नुहुन्न होइन।
होइन, त्यो नहोस्।
धेरैले फलो गर्नुहुन्छ मेरो यो हेयर स्टाइल अनि यो लगाउने तरिकाहरू होइन, बोल्ने तरिकाहरू, अनि यो अब हातहरूहरू त अब बनाएर सकिन्न, आफ्नो आफ्नो जन्मको हो।
बोल्ने तरिकाहरू
कति कुराहरू त्यो फ्रेमिङहरू पनि याद गरेर त्यो ठ्याक्कै कपी गरेको धेरै छ,
पाइन्छ त्यो चाहिँ।
धेरै पाइन्छ। त्यो मेरो बस्ने उठ्ने तरिकाहरू होइन, एउटा मुभमेन्टहरू, एक्सप्रेसन त अब अलिक गाह्रै हुन्छ, त्यतिको चोर्न सक्नु भएको छैन अहिलेसम्म कसैले नि होइन।
तरिकाहरू चाहिँ
धेरै म बन्न खोजिरहनु भएको छ, मलाई खुसी लाग्छ।
त्यो एउटा सपना बोकेर हिँडेको हुन्छ नि त।
एउटा मेरै कार्यक्रममा पनि सामना सिटल एउटा कलाकार लास्टमा के छ भन, के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा भनेर सोद्धाखेरि, अब है प्रसङ्गमा म भनिहाल्छु, मनमा चाहिँ नपरोस्, म रश्मिबाट जत्तिकै बिजी हुन चाहन्छु र चाहन्छु तपाईँ जस्तै हुन चाहन्छु भने त एकदम बिजी हुनुभएको छ धेरै सिरियलमा पनि।
बिजी हुन जान्छ, राम्रो पक्ष। भने त्यो सकारात्मक सोचाइले रश्मि भट्टलाई फलो गर्यो भने त्यो किसिमको प्रतिभा जन्मिन्छ।
हजुर एकदमै। यस्तो लाज डर घिन हामीले यो तिन चिज दिमागबाट त्याग्न सक्यौँ भने हामी मानव बन्ने कोसिसमा हुन्छौँ। पूर्ण मानव त अहिले बन्न सक्दैनौँ होला होइन। यति कुरा चाहिँ हामीले त्याग्नै पर्छ।
रश्मि भट्टको सपना के छ?
मेरो सपना अब एउटा घर बनाउने छ है।
घर बनाउने छ, जग्गा त किनिसक्नु भएको छ।
कलाकारिता क्षेत्रको घर त मैले बनाइसकेँ दिमागमा सेटमा गरेर म एउटा घरभित्र प्रवेश जमानामा गरेँ 47 सालबाटै होइन।
सेट गर्छ। तपाईँको सपना पुरा होस्।
मेरो त्यो एउटा सपना छ। अनि छोराछोरीको बिहा गरेर उनीहरूलाई घरको ताला चाबी बुझाउने रहर छ, त्यो एउटा मेरो ठुलो सपना छ। अझै राम्रो काम गर्न पाऊँ ताकि म जिम्मेवारीबाट चाहिँ उहाँहरूले आफूले ह्यान्डल गरिरहेको जिम्मेवारी।
आफूले जीवनमा सिकेका कुराहरू त्यो जिम्मेवारी चाहिँ हस्तान्तरण गरेर त्यसपछि एउटा रश्मि भट्ट एउटा भिन्दै एउटा अभियन्ताको रूपमा
हजुर हजुर हजुर, त्यो पनि हो। अनि मेरो जीवन रहेसम्म म अभिनयमै लागिरहन्छु, म छोड्दिनँ, कहिले पनि छोड्दिनँ यसलाई।
अभिनयमा लाग्नुहुन्छ। म्युजिक भिडियो, चलचित्र, रङ्गमञ्च केलाई छान्नुहुन्छ पहिला?
हजुर, सबैभन्दा रमाइलो चाहिँ रङ्गमञ्च, एकदमै कस्तो आनन्द क्या त्यहाँ साक्षात्कार ए उत्तिखेर।
रङ्गमञ्च चाहिँ प्रत्यक्ष चाहिँ ताली गाली पाउने चाहिँ एकदमै। अन्त्यमा चलचित्र क्षेत्रलाई, नयाँ आउने पिँढीलाई दुई शब्द के भन्न चाहनुहुन्छ?
यी अन्त्य आइसक्यो है समय त।
समय
हुन त आज बिछोड नभए भोलि मिलन हुँदैन। चलचित्र क्षेत्रमा लागेर मैले धेरै कमाएँ, धेरै कुराहरू मैले आफ्नो लागि चाहिँ सन्तुष्टि हुने हिसाबले मैले लिएँ। तर अलिकति मन नपरेको कुरा चाहिँ अहिले यो सङ्घ संस्थाहरू छन् है, धेरै जन्मेका छन्।
धेरै जन्मेका छन् संस्था,
अब हामी आजीवन सदस्य त कलाकार सङ्घबाट धेरै नै अगाडि भएको, अनि यो विशिष्ट श्रेणीको हुँदो रहेछ, अनि यो राज्यले सम्झिने, अनि अर्को यो राष्ट्रपतिबाट पाइने विभूषण त्यो भयो।
राज्यले सम्मान दिने पाउने पुरस्कार
अनि यस्ता उत्कृष्ट कार्यक्रमहरूमा चाहिँ हामीलाई सुइँकै नदिने क्या, के भइरहेछ नि थाहा नहुने, के हुन लाग्छ नि थाहा नहुने, एकैचोटि सोमा बोलाउने, अनि त्यो मेचमा बसेर उनीहरूको कार्यक्रम हेरिदिनु पर्ने जुनियरहरूको।
सोमा बोलाउने एकचोटि हेरिदिन पर्ने,
अनि त्यतिखेर चाहिँ हामीलाई कस्तो नराम्रो फिल क्या, आफूलाई चाहिँ आफ्नो छातीमा जुत्ता लगाएको खुट्टाले टेक्ने जस्तो फिल हुने। कति ठाउँमा त एकछिन है म बाहिर फोन आयो भने कति ठाउँमा भाग्नुपर्ने पनि अवस्था छ क्या।
भाग्नु पनि पर्छ।
अनि आफैले आफैलाई चाहिँ कस्तो आत्मस्वाभिमानमा चाहिँ आँच पुऱ्याएको त्यो हुन्छ नि, म जानु हुने थिएन। अब भाँस्यौँ भने पनि धरती फाट्नेवाला छैन, भित्र दबिनलाई पनि ढोकाबाट जाँदा पनि इग्नोर गरे जस्तो हुने। तर यो अहिले छानबिन समिति र छनौटहरू गर्नुपर्ने धेरै कुराहरू छन्। कोही चाहिँ अब फोर्सबाट आउनु भएको हुन्छ, कोही चाहिँ अब कलाकारै नभए पनि कार्ड बनाइदिरहेको पनि छन् है।
फोर्सबाट आउने छ, कार्ड मात्रै बनाएर बस्ने हुन्छ,
हजुर, अनि देश विदेशको कार्यक्रमहरू एकदम उत्कृष्ट आयो भने आफ्नै मान्छेलाई मात्रै राख्ने, अनि खबरै नआउने।
खबरै नआउने। त्यो चाहिँ
अहिले अब यो विशिष्ट श्रेणीको कार्ड पनि धेरैजनालाई बाँडिसक्नुभयो, मेरो पालो आउँदैछ, अब कहिले आउँछ थाहा छैन है भाइ, मलाई हाँस लाग्छ क्या।
पाउनै नपाउने मान्छेले पनि पाइरहेको छ, हाँसो लाग्छ।
अनि पाउनु भन्दा तिनीहरूलाई त फेरि लाज होला, अस्ति नै पाएको भने चाहिँ के को पाउनु पाएकै छैन होइन, त्यस्तो पनि धेरै छन्। मलाई चाहिँ यो के गर्ने के नगर्ने राज्यले भन्नुभन्दा अघि हजुरले भने जस्तै म आफ्नो कर्म गर्न कहिले पनि छोड्दिनँ। मैले पाउने सुविधा पाऊँ नपाऊँसँग मलाई कुनै सरोकार पनि भएन। साथीभाइहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, कतिले चाहिँ खुट्टा तानेर मेरै कामहरू पनि खोसिरहनु भएको छ, त्यो त आफ्नो ठाउँमा छ। म बन्ने प्रयास गरिदिइरहनु भएको छ, खुसी लाग्छ, राम्रो पक्षमा गइहाल्यो।
त्यो त राम्रो पक्ष हो।
अनि अर्को कुरा फेरि भ्याउनु भएको छैन, बिजी हुनुहुन्छ भनेर एकचोटि नलिएको मान्छे पाँचचोटि दोहोऱ्याएर पनि लिनुहुन्छ कि फेरि त्यो बिर्सिनु हुँदो रहेछ, मिलाइदिनु भन्नुहुन्छ।
त्यो पनि आउँछ कुरा, मिलाइदिनु टाइम, मिलाइदिनु टाइम।
मेरो रिस राग दुश्मनी कोहीसँग पनि भएन र नहोस् पनि। म अहिले सम्झिन पर्दाखेरि चाहिँ गोपाल चन्द्र लामिछाने, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, मेरो श्रीमानको साथी, लखनऊकै साथी उहाँहरू।
अमेरिकामा छ अहिले।
उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको यो क्षेत्रमा। अनि अनुप बराल, अनुराधा बराल है, मैले एक्ट्रेस स्टुडियो चाहिँ म सेकेन्ड ब्याच हो।
अनुप बराल रङ्गमञ्चको चाहिँ ए एक्टर्सको चाहिँ स्टुडियो
हजुर, मैले पछि रङ्गमञ्चमा पनि क्लास लिनुपर्छ भनेर गरेँ। तलबजुङ भर्सेस टोल्के वीरपुरमा नाटक पनि देखायौँ हामीले, अनि इन्डियामा एनएसटिसीमा पनि प्रोग्राम गऱ्यौँ।
टोल्कीमा।
तर पनि सिक्दैछु, अहिलेको बच्चाहरूले धेरै सिकाइरहेछ कलाकारहरूले, र गिभ एन्ड टेक हुन जरुरी छ भन्न चाहन्छु।
एकदमै अभावको बेलामा अरू कलाकारहरू चलचित्रकर्मीहरू जस्तै विदेशमा पलायन भइरहेछन्, क्रम छ, कहिले त्यस्तो सोच आयो कि आएन?
हजुर, सोच त कहिले कहिले कस्तो आउँछ ए मैले एउटा फिल्म गर्दा सर है, अब यो कहाँको एन्सर कतातिर जस्तो हुन्छ, यो बिचतिर राख्नु पर्ला।
एकदम अभावमा कहिले एकदमै फ्रस्ट्रेसन हुन्छ।
मेरो छोराको चाहिँ एडमिसन र किताब किन्ने बेला थियो पर्सिको दिनमा है, आज जस्तो सुटिङ थियो, त्यो डिरेक्टर अहिले पलायनै हुनुभयो। हामीले थुप्रै एपिसोडहरू काम गरिसके पनि पैसा नदिएको, अनि पख बाबु मेरो त्यहाँबाट आउँछ पैसा, तिम्रो एडमिसन पनि गरिदिन्छु, किताब पनि किनिदिन्छु भनेर मैले 3 दिन अगाडिदेखि बनाएको थिएँ। जुन दिन सुटिङ भयो बिहान मैले भनेँ, अनि उहाँ त कतिखेर घर गइसक्नु चाहिँ मलाई थाहै भएन क्या। म यस्तो नराम्रोसँग रोएको छु नि सेटमै, यता पर्दा थियो है, यस्तो नराम्रो लाग्यो।
कस्तो अप्ठ्यारो है,
अब सन्तानको लागि नै काम गरिरहेछ, मेरो टेबल कुर्सी भनेको यही अभिनय नै हो, म कुनै अब यसको हाकिम पनि होइन, त्यो पनि होइन।
काम गरिरहेछ। हो,
अनि उहाँले मलाई गर्नुभएको बिहेभ चाहिँ मलाई साह्रै, अनि
त्यति बेला मैले शिक्षण पेसा नै अपनाएको भए कस्तो हुन्थ्यो, म यस्तो यस्तो सानातिना कष्टहरू भोग्नु पर्थेन भन्ने फिल आयो कि आएन?
त्यही चाहिँ मैले सम्झिनँ। त्यतिखेरको टाइममा चाहिँ मलाई अभाव थियो नि त, पैसा चाहिएको थियो, त्यसमै फोकस भयो है।
अभाव त्यही
अनि अर्को कुरा चाहिँ हाम्रो ब्रासलेट भन्ने फिल्म गरेको थियौँ, भुइँचालो लगत्तै हाम्रो केशव भट्टराई हुनुहुन्थ्यो डिरेक्टर, निर्मल शर्मा चाहिँ डिरेक्टर हुनुहुन्थ्यो, प्रड्युसर चाहिँ केशव भट्टराई हुनुहुन्थ्यो।
केशव राई प्रड्युसर डिरेक्टर केशवजी।
यहाँबाट फ्लाइटमा गएको है पोखरा। अनि आउँदाखेरि नि अब ठिकै छ मिलाउने भन्ने कुरो भयो। आउँदाखेरि पनि आफ्नै पैसा, मसँग त्यो चेकबुक पनि बोकेको थिएन, सिटिजन ब्याङ्कको चेकबुक पनि थिएन। अनि एउटा स्लिप भन्ने हुँदो रहेछ क्या त्यो चेक नहुँदाखेरि चाहिँ। अनि त्यो स्लिप काटेर त्यहाँबाट पोखरामा आउने पैसा पनि नभएर ब्याङ्कमा गएर त्यो पैसा साटेर लिएर आएर त्यसलाई आएपछि डबिङमा दिन्छु भन्नुभयो। त्यो बेला पनि त्यस्तै दसैँको टाइम परेको थियो, सानो छोरा पुरा अब आमाले पैसा ल्याउँछ आज डबिङ गरेर फिल्मको, अनि काठमाडौँमा आउन लुगा किनेर फर्किने सपना थियो।
सपना थियो छोराको,
अनि त्यस्तो भयो। अनि डबिङ सपिङ गरिसके पछाडि कमल मैनाली हुनुहुन्थ्यो तल, त्यो हाम्रो हुनुहुन्थ्यो हजुर साधना कला केन्द्रको तल उसमा थियो।
हाम्रो कलाकार
अनि अब जाने बेलामा मलाई के लाग्यो, चाउचाउ खाउँ भन्नुभयो। अब मेरो दिमागमा अब हामी त कलाकार मान्छे धेरै कुरा सोचिने होइन, अब यो चाउचाउमै बोलाउनु हो कि मलाई आइसक्यो क्या दिमागमा है।
सोच
अनि अलिक खाइसकेपछि अलिक हेर्नु न मेरो अस्ति भर्खर बाबु बित्नुभयो, मलाई कस्तो गाह्रो भएको छ, बरु छ भने तपाईँले पनि सहयोग गर्नु, मलाई कस्तो गाह्रो भएको छ दसैँ उ गर्न आउनुलाई, तपाईँसँग छ त भनेर मलाई उल्टै सोध्नुहुन्छ है।
बिचरा।
अब हिर्काम पनि मिलेको छैन, मम्मी रिस उठेको छ, जमिनमा पैताला भाँसिएको छ, किच्चा हाँसेको छु, रिस उठिरहेछ बेसरी। अनि मैले भनेँ सर तपाईँले साह्रै नै गर्नुभयो, साह्रै गर्नुभयो, अब फ्लाइट टिकट पनि पाएको छैन, त्यहाँबाट म यस्तो बिजोग ल्याएँ, तपाईँ सुटिङमा हुनुहुन्थ्यो दुःख दिनँ, अब डबिङ सकेर मेरो बच्चा अहिले औँला समातेर आइरहेको छ, यसलाई सपिङ गराइदिन्छ दसैँको दिन, अब भोलि फुलपातीको दिन छ, यस्तो साह्रो चाहिँ नगर्नुहोस् न, तपाईँ पनि यही फिल्डको हो भने अब के गर्नु मलाई गाह्रो छ भन्नुभयो। अनि मन त मेरो रोयो नि त है, आँखा त नरसायो पनि मन रसायो।
मन चाहिँ
अनि उहाँ अहिले बित्नुभयो, तर मैले एक पैसा पनि पाइनँ क्या। हाम्रो कलाकारहरूले पनि त्यस्तो गर्नुभएको छ, समस्या छन्, अभाव होइन, यो अभाव स्वभावको सबै कुरालाई पनि एउटा यो राम्रो पक्ष हो के हो, क्यामेरा अगाडि बसेपछि कहाँ जान्छ कहाँ जान्छ सबै मुड जति सबै आउँछ कि भनेर।
समस्या त्यो अभाव, काम काम गर्न थालेको हुन्छ नि, अभाव यसो हो, त्यसरी एउटा केन्द्रित हुन्छ काम, डेडिकेटेड हुन्छ।
तर सबैमा हुँदैन भन्छन् होइन। मलाई नाट्येश्वरीले चाहिँ बहुत आशीर्वाद दिनुभएको छ, नाट्येश्वरीको आशीर्वाद मैले यति धेरै पाएको छु। तर मैले पनि प्रार्थना त गरेको छु नि त, क्यामेरा अगाडि बसिसकेपछि होइन म यति मात्रै एक्टिङ गर्छु, यसले मैले यति मात्रै पारिश्रमिक दिन्छु भनेको छ भनेर म त्यो छलकपट गर्ने मलाई गर्न आउँदैन।
त्यो फेरि उपयुक्त नि होइन।
हजुर
एउटा कलाकारले, राम्रो कलाकारले त्यो कन्जुसाइ गर्ने, यति मात्रै गर्छु, त्यो चाहिँ राम्रो पनि होइन।
हजुर हजुर
त्यो सुख दुःख अभावहरू आफ्नो ठाउँमा छ।
हजुर
ठिक छ, धेरै कुराहरू छन् अझै गर्नुपर्ने कुराहरू, अर्को
हजुर, जीवनका यति धेरै कुरा यति सानो समयमा है।
उकाली ओह्रालीहरू छन् होइन, जीवन आरोह अवरोहहरू सबै पार गर्दै जाने हो र अनि एउटा उत्कृष्ट व्यक्ति बन्ने हो।
हजुर, कोसिस गरिरहेको छु।
बाँकी रहेको जीवन समाजमा म यसरी दिन्छु, अभिनयलाई भन्दा अभिनय आफ्नो ठाउँमा छ,
हजुर, समाजमा चाहिँ अलिकति समाजसेवा पनि थोरै थोरै गरिरहेको छु। अब अलिकति चाहिँ हामीले विस्तृत रूपमा लाग्नुपर्छ, किनभनेदेखि हामी मानव भइसके पछाडि हामीभित्र पनि मानवता छ नि त।
मानवता छ।
हामीले कतिपय अवस्थामा पैसाको अभावले ठुलो ठुलो हेरेर बसिराखेका छ होइन।
त्यस्ता खालका सामाजिक जनचेतनामूलक कार्यक्रमहरू पनि गर्न मन छ। अब मिलाएर लानुपर्छ।
अन्तिममा राज्यलाई चाहिँ ठ्याक्कै एउटा शब्द भन्नुहोस् त।
राज्यलाई ठ्याक्कै भन्नुपर्दाखेरि होइन, अरू अफिसमा काम गरेको अहिले हामी रिटायर्ड लाइफ हुन्थ्यो है, 20 वर्षपछि त हाम्रो पेन्सन भत्ता आउँथ्यो, अहिले 35 वर्ष भइसक्यो होइन, 15 वर्ष नागिसकेको छ।
रिटायर्ड लाइफ भन्थ्यो हो नि, 15 वर्ष आइसक्यो।
अनि हामी पनि त बुढेसकाल लाग्छ, भोलि छोराछोरीले हेर्छन्, श्रीमानले हेर्छन्, श्रीमतीले हेर्छन् भन्ने छैन। भोलिका दिनमा औषधि उपचारको लागि पनि खर्चहरू चाहिन्छ र यत्रो समयसम्म त्याग गरिसके पछाडि रिटर्न हुनुपर्ने हो। हामीलाई पनि अलिकति राज्यबाट सुरक्षित हामीलाई एउटा ऊ चाहिँ बनाइदिनुपर्छ क्या, आर्थिक हिसाबको चाहिँ।
सुरक्षित, राज्यबाट सुरक्षित हुनुपर्ने
अब बरु दायरा है चेक गर्ने नि त, कतिसम्म त्याग गरेको छ, मापदण्ड के छ, कामहरू कति गरेको छ, अनवरत रूपमा गरेका छन् छैनन्, कति अब 20 वर्षपछि पनि आएर जोडेर मैले 50 वर्षको काम गरेँ भने पनि छन् होइन।
मापदण्ड के छ? मापदण्ड काम गरेको भन्छ।
आर्थिक हिसाबले सबल बनाइदिनुपर्छ राज्यले पनि, किनभनेदेखि हाम्रो अरू कुनै ठाउँ छैन नि त, हामी कहाँ गएर हात गुहार गर्ने, माइतीमा गर्ने कुरा आएन, घर त घरै भइगयो, साथीभाइ सबै उता हेरे पनि उस्तै, उता हेरे पनि उस्तै, सबै उस्तै छ होइन।
हो नि, घर घर भइहाल्यो, उस्तै छ सबै कुराहरू
कतिपय अवस्थामा हाम्रो कलाकारहरू मर्दाखेरि दाउरा नभएको जलाउनको लागि होइन, त्यो छोप्ने सेतो वस्त्र पनि नभएको त्यस्तो धेरै हुनुहुन्छ कलाकारहरू।
हो नि, धेरै छ।
केही त गर्नै पर्छ पहल, हजुर हामी मिलेर अब आवाज उठाउनुपर्छ।
ठिक छ, भोलिका दिनहरूमा राज्यलाई झकझकाउने कुराहरूमा हामी पछि पनि पर्नु भएन। सामाजिक अभियन्ताको रूपमा हामी प्रस्तुत पनि हुनुपर्छ समाजसँग। व्यस्त, अति नै व्यस्तता हुँदा हुँदै पनि टिभी सन्डेलाई टाइम दिएर यहाँसम्म आइदिनु भयो।
हजुर,
यो एक घन्टाको समय ले पक्कै पनि समाजलाई, एउटा वर्गलाई एउटा झकझकाउने पनि पक्ष रह्यो र अनि त्यसपछि आएर
के रहेछ त कलाकारिता?
के छ कलाकारिता बुझ्ने पनि एउटा चाहिँ पक्ष भयो। धेरै धेरै आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद रश्मिजीलाई।
हजुरले यस्तोसँग बोलाइदिनु भयो, म त टाउकोले टेकेरै आइपुगेँ होइन। खुसी लाग्छ आफ्नो कलाकारिता क्षेत्रमा भएको व्यक्तित्वहरूले नै आफ्नो जीवन दर्शनका कुराहरू औँल्याएर दर्शकहरूमाझ नियाल दिएर कस्तो थियो त उहाँहरूको भोगाई, यो सबै छर्लग्याउने प्रयास गर्नुभयो। हजुरको प्रयासलाई म एकदमै नमन, धन्यवाद।
धन्यवाद, धन्यवाद। टिभी सन्डेको यस कार्यक्रममा रश्मि भट्टलाई एक घन्टाको कार्यक्रममा साक्षात्कार गराउने मैले प्रयास गरेँ। यो कतिको आयामिक रहन्छ, यसको फिडब्याक हजुरहरूले लाइक र कमेन्ट गरेर दिनुहोला। धेरै धेरै धन्यवाद।